मलाई यो एउटा गीतको याद आउँछ, गरिबको चमेली बोलिदिने कोही छैन। यो गरिबको विषयमा कसले बोलिदिने त, कसले काम गरिदिने त भन्दाखेरि यो गरिबी निवारण अथवा विपन्नहरूलाई चाहिँ वित्तीय पहुँच कसरी पुर्याउने भन्ने हिसाबले अब यो डाक्टर मोहम्मद युनुसको योबाट प्रेरित भएर चाहिँ यसरी जुन नेपालमा पनि सुरु भयो, झन्डै 3 दशक नाघिसकेको छ। यो 3 दशकमा धेरै उतार चढाव हामीहरू सबैले भोगेका छौँ। तपाईँहरू यसमा लागेकाहरूले त धेरै झन् यसमा छलफल गरिसक्नु भएको छ। अब यो 3 दशकमा हामीले छलफल गरेको विषय चाहिँ अघि हाम्रो डाक्टर यादवले, के अरे यादव सरले, रामबहादुरजीले भन्नुभयो कि यो विचलन पनि भएको छ, इस्युहरू पनि थुप्रै छन्। यो हामी चाहिँ क्लाइन्ट प्रोटेक्सनका कुराहरूको प्रिन्सिपल्ली चाहिँ नि हामी सही रूपमा गरेका छौँ कि छैनौँ, यो फिनेन्सियल एक्सेस हो कि पभर्टी एलिभेसनको कुरा हो कि, यो धेरै कुराहरूमा चाहिँ कन्फ्युजन छ। यो ग्रामीण मोडलमा जाने कि अरू मोडलहरू हुन सक्छन् कि भन्ने विषयमा छलफल गर्नलाई चाहिँ धेरै नै ढिलो भइसकेको छ। फेरि म एउटा अर्को सानो एउटा कविता भन्छु, यो पनि चुप छ त्यो पनि चुप छ, किनभने अघि गायक गीतकार भनिदिनु भयो नि त। यो पनि चुप छ त्यो पनि चुप छ, चारैतिर अँध्यारो खुब छ, उज्यालो मन्द हुँदैछ, एउटै मात्र बचेको थियो आशाको सानो दियो, त्यो पनि बन्द हुँदैछ। भनेको लघुवित्तलाई जसरी सबैतिरबाट आक्रमण भइरहेछ, वास्तवमा गाउँ गाउँमा वित्तीय पहुँच त्यो कुनै यो अरू चारवटा पाँचवटा नपुगेका ठाउँमा घ भने पनि जे भने पनि पुगेको त्यो लघुवित्त नै हो। त्यो सामूहिक जमानीमै ऋण दिएको हो, विचलन पनि भयो होला, तर आजसम्म पनि 52वटा संस्थाले 8% भए पनि त्यो 8% चाहिँ गरिबीको सबैभन्दा तल्लो त्यो एकदमै पिँधको अर्थतन्त्रको सबैभन्दा पिँधकोलाई, जसलाई कसैले पनि गरिबलाई चमेलीले हेर्दैन, त्यसलाई चाहिँ हेरिदेखेको लघुवित्तलाई यो अहिले जुन आक्रमण भइरहेछ र जुन खालको कुराहरू आइरहेछ यसमा एकदमै छलफल गर्न ढिलो भएर ढिलै भए पनि तपाईँहरूले संस्था तपाईँहरूले जुन सुरु गर्नुभयो तपाईँहरूलाई धन्यवाद र मलाई यो भूमिका दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद छ। खास गरी अस्ति हामीले दुईपल्ट यो कार्यक्रम अभियानले पनि आर्थिक अभियानले यो धुलीखेलमा केही मित्रहरूलाई बोलाएर गरेको थियो, त्यसमा पनि उहाँहरूले कुरा उठाउनु भएको थियो। जस्तो याद नगरेको कुरा, नेपालमा हामी यो विप्रेषणमा खुब फुर्ती लाउँछौँ है, यति आयो उति आयो, त्यो विप्रेषण पठाउनेमा विदेश पठाउनेमा पनि लघुवित्तकोबाट ऋणबाट जाने, अनि त्यो जुटाएर त्यो पैसा आएको चाहिँ गाउँ गाउँमा पुर्याउने पनि फेरि लघुवित्तले गरिरहेको रहेछ। त्यो कुनै मिडियाले पनि लेख्दैन, कसैले पनि बोल्दैन के। अब यति धेरै महत्त्वपूर्ण क्षेत्रको विषयमा चाहिँ नि न त राजनीतिक दलहरूले, न तथाकथित सांसदहरूले, न चाहिँ कतिपय मिडियाहरूले र कसैले पनि नउठाए हुनाले यो एकदमै गहन, यो खालि यो नाफाको घाटाको उसको कुरा मात्रै होइन, यो चाहिँ नि समग्र हाम्रो समाजसँग जोडिएको कुरा भए हुनाले यो विषय सान्दर्भिक छ। अनि यो एउटा खालि यो टपिक चाहिँ आजको balancing mission and sustainability in micro finance भन्नेमा चाहिँ मेरो भाइ अब मित्र बसन्त लम्सालजीले के भन्नु भने सोसियल छुटेछ, किनभने यो त सोसियल मिसन एन्ड सस्टेनेबिलिटी हो नि त भन्नुभयो हुनाले यसको मेरो समर्थन छ। म यो ढिलो नगरिकन म प्रश्नतिरै अब जान चाहन्छु। योगदान पनि छ, केही उद्देश्यबाट विचलन पनि आरोप आछ, त्यो आरोपमा कुन कुरा सही हो कुन होइन। र डाक्टर भरत सिंह थापा जसले चाहिँ यसमा निकै अहिले अनुसन्धान पनि गरिसकेका हुनाले मेरो फेरि पुरानो मित्र 20 वर्ष 25 वर्षदेखि चिन्छु म उहाँलाई। अब यो लघुवित्तको मिसन भनेर चाहिँ के बुझ्ने हामीले, लघुवित्तको उद्देश्यहरू चाहिँ के हुनुपर्ने, किन तपाईँले रिसेन्टली पनि यत्रो गर्नुभएको छ, पढाउनु पनि हुन्छ, र यो विपन्नलाई सेवा पनि दिने, फेरि त्यसलाई दिगो पनि बनाउने, यो तालमेल सन्तुलन अब यो कसरी मिलाउने, कसरी मिलाउन सकिएला, यहाँबाट हामी विषय प्रवेश गरौँ अनि अगाडि बढाउँला।
अब लघुवित्तको मिसन एउटै छ हेर्नुहोस्। त्यो मिसन भनेको के हो भने गरिब अनि त्यस्तै मार्जिनलाइज भनौँ न होइन, सीमान्तकृत अनि एकदम डिप्राइभड कम्युनिटी, रुरल कम्युनिटी होइन, अघि हजुरले भने जस्तै जसको कोही छैन, कोही छैन भनेको मतलब कस्तो भने जसलाई भनौँ न यो फर्मल च्यानलहरूबाट होइन उनीहरूले सुविधा लिन नसक्ने धेरै किसिमको सुविधा, फाइनेन्सियल सुविधाहरूदेखि लिएर खास गरेर फाइनेन्सियल सुविधा दिन नसक्ने उहाँहरूलाई हेल्प गर्ने हो। खास गरेर उहाँलाई चाहिँ इकोनोमीको मेन स्ट्रिममा ल्याउने र economically they are also active भनेर र they have also potentiality भनेर उनीहरूलाई त्यो रियलाइजेसन गराउने र अनि यसको लागि चाहिँ तपाईँको स्पेसली वित्तीय सेवाहरू, मुख्यतया वित्तीय सेवाहरू उहाँहरूको लागि सुलभ बनाउने, क्वालिटी वित्तीय सेवाहरू भनौँ न, एकदम गुणस्तरीय वित्तीय सेवाहरू सुलभ गराउने नै हो। सुरुदेखि अहिलेसम्म नै मुख्य मिसन त यही हो, गरिबहरूलाई सहयोग गर्ने हो। तर के छ भने अब सुरुमा अब अर्गनाइजेसन स्ट्रक्चर जस्तो यसको मोडालिटी फरक फरक भयो फेरि। जस्तो सुरुवातमा चाहिँ यो प्योरली not for profit होइन, गैर नाफामुखीबाट सुरु भयो, एनजिओ मोडलबाट सुरु भयो भने अब बिस्तारै बिस्तारै अब धेरै फ्याक्टरहरू छन्, जस्तो भनौँ न अब उदारीकरणको कुरा होला होइन, डिरेगुलेसनको कुराहरू होला होइन, प्राइभेटाइजेसनको कुराहरू होला, यो विभिन्न आयो 1980s 90तिर। त्यो सँगसँगै अब यो पनि के भयो भने यसको अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ फरक भयो। तर अर्गनाइजेसनको स्ट्रक्चर फरक भए पनि अल्टिमेट मिसन भनेकै तपाईँको गरिबी निवारण थ्रु, अब अघि रामबहादुर सरले भने जस्तै त्यो जुन प्रश्न छ फाइनेन्सियल इन्क्लुजन हो कि गरिबी निवारण हो भन्ने, त्यो दुइटै एउटै प्रोसेसका दुईवटा भाग हुन्। फाइनेन्सियल इन्क्लुजन गरायो भने त्यसले गरिबी निवारण गराउँछ होइन, त्यहाँ त्यो फरक होइनन् तिनीहरू है। त्यसैले फाइनेन्सियल इन्क्लुजन गराएर गरिबी निवारण गर्ने, आर्थिक उन्नति गराउने भनेर आइएफसीले पनि रिसेन्टली त्यसले भनेकै छ। त्यस्तै सिग्यापको पनि त्यही भनेको छ त्यसले पनि होइन। हामीले त त्यहीँबाट डिराइभ हुने हो नि त, वर्ल्ड ब्याङ्कदेखि लिएर त्यहीँबाट हामीले यो सबै कुराहरू त्यहीँबाट ल्याउने हो। र नेपाल राष्ट्र ब्याङ्कले पनि अहिले रिसेन्टली जुन हामीले यो रिपोर्ट तयार पारेका छौँ त्यसमा पनि यो सामाजिक ब्याङ्किङमा बिस्तारै यसलाई चाहिँ लाने भनेर त्यहाँ भनेको छ। त्यसकारण यो अल्टिमेटली यसको अब्जेक्टिभ भनेको चाहिँ गरिबी निवारण नै हो अथवा आर्थिक रूपान्तरण, सामाजिक आर्थिक सामाजिक रूपान्तरण नै हो। तर त्यसको अब मोडालिटी, त्यसको मिन्स, त्यसको माध्यम, जस्तो त्यसको जुन जुन के अरे टुल्सहरू छ नि, जुन गर्ने प्रक्रिया छ, त्यो चाहिँ तपाईँको समय परिस्थिति अनुसार होइन, अब इकोनोमिक डेभलपमेन्टको लेभल अनुसार, गरिबीको डेफिनेसन अनुसार होइन, र अनि यो विश्व परिवेश अनुसार चाहिँ त्यो परिवर्तन भइराखेको छ। अब हाम्रो समस्या कहाँ हो भनेपछि विश्व परिवर्तनसँगै हामीले त्यसलाई लान सकेनौँ। हामी त्यही तपाईँको पुरानै त्यो गरिबी निवारण त मिसन हो नै, तर त्यो मोडल जुन छ नि अथवा त्यो जुन हामीले जुन त्यसलाई परिमार्जन गर्ने जुन किसिमले हामीले भन्छौँ, त्यो कन्सेप्ट जुन छ, त्यो कन्सेप्ट हामी त्यही पुरानैमा छौँ कि, तर धेरै कुराहरू चेन्जेसहरू आइसके।
अब मेरो मूल प्रश्न चाहिँ अब यसमा तालमेल चाहिँ कसरी मिलाउनु त?
हजुर हजुर।
अब मूल प्रश्न त्यो।
अब तालमेल यस्तो छ, यसमा के छ भने हाम्रोमा यसलाई हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त हाम्रो गभर्मेन्टको प्रायोरिटी के हो। जस्तो हामीले स्पष्ट रूपमा के भनेको छ भने संविधानमा कि हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र हो भनेपछि समाजवाद उन्मुख इन्स्टिट्युसनहरू हाम्रो डेभलप हुनु पर्यो। जस्तो लघुवित्तको जुन इन्स्टिट्युसन, जुन इन्स्टिट्युसनल फ्रेमवर्क छ अथवा इन्स्टिट्युसनल अर्गनाइजेसन स्ट्रक्चर छ, त्यो structure that is not sufficient for addressing the poverty alleviation. त्यसको लागि सपोर्टिभ तपाईँको जुन के अरे इन्स्टिट्युसनहरू छ, रामबहादुर सरले पनि भन्नुभयो नि, जस्तो पिकेएसएफ जस्तो, ब्राक जस्तो, अथवा भनौँ न एउटा तिनीहरूलाई सपोर्टिङ गर्ने एउटा इन्स्टिट्युसन, र त्यो चाहिँ कस्तो खालको हुनुपर्छ, that should be social मिसनले derive भएर आउनु पऱ्यो त्यो, that should not be completely financial mission होइन। अब त्यस्तो खालको इन्स्टिट्युसन हामीलाई चाहिएको छ एउटा, अनि जसले ब्यालेन्स गर्छ यो, किनभने अहिलेको लघुवित्तहरूसँग त्यो क्षमता छैन, त्यो क्यापासिटी छैन। र एट the same time अर्को के छ भने चाहिँ अहिलेको राष्ट्र ब्याङ्कसँग पनि त्यो रेगुलेट गर्ने क्षमता छैन होइन, त्यो क्यापासिटी छैन। किनभने राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने भनेको फाइनेन्सियल इन्स्टिट्युसनलाई, कमर्सियल इन्स्टिट्युसनलाई हो। उसले मोनिटरी अथवा अरू कुराले उसले वित्तीय कुरा हेर्छ के, तर डेभलपमेन्टको भनेको त त्यो राष्ट्र ब्याङ्कले गर्ने होइन नि त। लघुवित्त भनेको त डेभलपमेन्ट फाइनेन्स हो नि। त्यसकारण चाहिँ राष्ट्र ब्याङ्कसँग पनि त्यो क्षमता छैन। राष्ट्र ब्याङ्कले पनि एउटा सेकेन्ड टायर टाइपको अथवा उसै आफ्नै एउटा पार्टमा राष्ट्र ब्याङ्ककै प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष उसमा एउटा रेगुलेटरी अथोरिटी नयाँ चाहिन्छ र एउटा चाहिँ लघुवित्त संस्थाहरूलाई सपोर्ट गर्ने अर्को इन्स्टिट्युसन चाहिन्छ जसले कम्प्लिटली फाइनेन्स सोसल मिसनलाई चाहिँ टेक केयर गरोस्। एउटा यो भयो भने सँगसँगै यो सोसल र फाइनेन्सियल मिसनलाई ब्यालेन्स गरेर लाने हो भनेपछि लघुवित्त संस्थाहरूले त्यो बाहेक पनि लोकल गभर्मेन्ट अथवा होइन जुन पार्टनर भनौँ न इन्टरनेसनल पार्टनर र लोकल गभर्मेन्ट, त्यो दुइटैसँग चाहिँ काम गर्नुपर्ने हुन्छ। यसको लागि पनि एउटा रेगुलेटरी अथवा इन्स्टिट्युसनल फ्रेमवर्क चाहिँ तपाईँको रिफर्म चाहिन्छ।
म रोकेँ, मलाई पक्कै पनि भूमिका टाइम किपरको पनि होला, त्यस कारण चाहिँ माइन्ड नगर्नु होला यो अलिकति काट्यो भनेर। एकदमै नयाँ कुरा आयो। अब राष्ट्र ब्याङ्कलाई प्रश्न त थुप्रै उठ्छ नै पछि। म अब डाक्टर नरहरि ढकाल सरकोमा आउँछु। अब तपाईँ पनि यो क्षेत्रमा यति वर्षदेखि लाग्नु भएको विज्ञ हुनुहुन्छ, आफै वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लगायतमा अध्यक्ष भएर पनि बस्नुभयो र यो देख्नु भएको छ। अब यो जुन कुरा उठ्यो नि लघुवित्त सम्बन्धी अब विद्यमान नीतिहरू चाहिँ लघुवित्तको मिसन र सस्टेनेबिलिटी दिगोपन बिच सन्तुलन गर्नमा चाहिँ कतिको सहयोगी छन्, अनि यो लघुवित्तका सेवाहरू यसका मिसन उद्देश्य अनुरूप बनाउन चाहिँ यो विद्यमान नीति तथा ऐन नियममा चाहिँ के कस्ता परिवर्तनहरू आवश्यक देख्नुहुन्छ? यहाँबाट यो विषय यताबाट सुरु गरौँ।
मैले आज चाहिँ त्यो यादवजीको प्रस्तुतिकरण सुनेपछि चाहिँ एउटा कुरो के भयो भने अलिकति कन्टेस्ट गर्न खोजिरहेको छ, सैद्धान्तिक ज्ञान हुन अलिक जरुरी रहेछ क्या। यसमा हामीले चाहिँ माइक्रो फाइनेन्सको जुनसुकै लिटरेचर हामीहरूले हेऱ्यो भने पनि माइक्रो फाइनेन्सको चाहिँ हामी तिनवटा मिसन देख्छौँ, सोसल मिसन, फाइनेन्सियल मिसन र इन्भाइरोमेन्टल मिसन। इन्भाइरोमेन्टल मिसन भने पछि आएको हो, बाई नेम त्यसैले नै व्याख्या गर्छ, म त्यसमा नजाउँ। र माइक्रो फाइनेन्सको अपरेसन चाहिँ यो हामी के भन्छौँ भने तिन डाइमेन्सनले चाहिँ गभर्न गर्छ, त्यसलाई हामी essential triangle of micro finance, त्यो भनेको आउटरिच, इम्प्याक्ट, सस्टेनेबिलिटी। यो तिनवटालाई तपाईँले ब्यालेन्स गर्नुभयो भने ब्यालेन्सिङ च्यालेन्जेस सबै हुन्छ। यो तिनवटालाई तपाईँले ब्यालेन्स गर्नुभयो भने केही पनि हुँदैन है। र अब आउटरिचमा पनि हाम्रो अलिकति चाहिँ न्यारो बुझाइ छ। आउटरिचलाई हामीले कसरी बुझ्नुपर्छ भने हामी सिम्पल आउटरिच भनेपछि कतिवटा जिल्ला कभर भयो, कतिवटा शाखा भयो, कतिवटा केन्द्र भयो, कतिवटा ग्राहकले कभर गऱ्यौँ भन्छ, त्यो होइन, त्यो हो तर त्यो अलिकति एकदम साँघुरो चाहिँ हाम्रो बुझाइ हो। हाम्रो माइक्रो फाइनेन्सको आउटरिच भन्दाखेरि चाहिँ लेन्थ कति समयको हो, ब्रेथ कति हो, डेप्थ कति हो, स्कोप के हो, भेराइटी के हो, कस्ट के हो भनेर हामीले हेर्नुपर्छ। यो एङ्गलबाट तपाईँ हामीले आउटरिचलाई हेऱ्यो भने तपाईँको चाहिँ के अरे माइक्रो फाइनेन्सको चाहिँ तपाईँको यो एङ्गलबाट हेरेर यदि तपाईँले दिएको सर्भिसलाई चाहिँ यो एङ्गलबाट तपाईँ हामीले चाहिँ हेऱ्यौँ भने यो अटोमेटिकली ब्यालेन्स हुन्छ। यो रह्यो मैले चाहिँ सैद्धान्तिक ज्ञानको चाहिँ हो, मैले मास्टरिङ गर्यो, यस्तो कुरो बतायो, सैद्धान्तिक कुरो बतायो भनेर नभन्नु होला, I'm sorry है, त्यो जरुरी रहेछ। यो हामीले बुझेनौँ भने तपाईँको चाहिँ के हुन्छ भने हामी कुनै पनि यो थ्योरी त्यत्तिकै जेनेरेट हुँदैन। थ्योरी जेनेरेट हुने भने तपाईँहरूले गरेका कामहरूबाट अनि थ्योरी जेनेरेट हुने हो। त्यस कारण थ्योरीको बुझाइ चाहिँ एकदमै जरुरी हुन्छ। अब आयो सर चाहिँ के अरे पोलिसीको कुरोमा चाहिँ पोलिसी चाहिँ अहिले कस्तो छ भन्नु होला भने अब त्यो 2064मा चाहिँ जुन माइक्रो फाइनेन्स पोलिसी आयो त्यो भूतले खाजा खाने बेला चाहिँ आएछ। त्यो के भयो भने त्यो माइक्रो फाइनेन्स पोलिसी आयो, त्यो पनि चाहिँ के थियो भने एडिबीको फाइनेन्सियल सेक्टर के अरे रुरल फाइनेन्स सेक्टर क्लस्टर प्रोग्रामको त्यो चाहिँ के अरे ट्रेन्च पैसा लिनलाई चाहिँ एउटा नेसेसरी कन्डिसन थियो। सरकारले जसरी पनि त्यो निकाल्न पर्ने थियो, गुरु सरलाई इतिहास थाहा छैन, त्यसले त्यो नलिकन त्यो ऋणको पैसा नै आउने थियो। त्यो भएर त्यो बेलामा चाहिँ माइक्रो फाइनेन्स पोलिसी हतार हतारमा एकदम पुरा चाहिँ तपाईँको भएर आयो र त्यो चाहिँ तपाईँको यति जम्मल छ नि, तपाईँको पोलिसी भनेर 2 पेजको 3 पेजको हुन्छ क्या, त्यो मेरो विचारमा 18-20 पेजको कतिको छ, कहाँ के केमा फोकस हो भन्ने कुरो थाहै छैन। जेसुकै होस् पोलिसी आयो, this is a good part होइन, त्यसपछि रिफर्म गर्नलाई बाटो खुल्छ। तर त्यो के भयो भने ठ्याक्क तपाईँको 65मा संविधान सभा भयो, 65 8 वर्ष संविधान बनाउनु आयो। यो पोलिसी चाहिँ फेरि तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ, जबसम्म ऐन हुँदैन, जबसम्म रुल्स हुँदैन, जबसम्म युनिफाइड डिरेक्टिभ आउँदैन, यो हाम्रो काम चाहिँ कसो रहेछ भने कानुनले माग्यो भने सब चिज कम्प्लाई गर्ने, कानुनले त्यो मानेन भने केही पनि कम्प्लाई नगर्ने, हामीलाई डन्डै चाहिँदैन है। त्यो डन्डा चाहिँ कस्तो भने हामीलाई चाहिँ अप्ठ्यारो पारिन्छ। अब कुरो के आयो सर भने नि अगेन अब म फेरि तपाईँहरूलाई चाहिँ के अरे अर्को चाहिँ के अरे मास्टरी गर्दैछु। तपाईँको जहिले पनि एउटा चाहिँ पोलिसी एनालाइसिस गर्दाखेरि तपाईँको एउटा पोलिसी साइकल हुन्छ। भनेको के भने there is a policy, त्यो पोलिसीको आधारमा एक्ट बन्नुपर्छ, त्यो एक्टको आधारमा बाइलज रेगुलेसनहरू बन्नुपर्छ, बाइलज रेगुलेसनको आधारमा कन्टेम्पोरेरी इस्युलाई सहज गर्नको लागि चाहिँ डिरेक्टिभहरू आउनुपर्छ। त्यसपछि तपाईँको गाइडलाइन हुन्छ, गाइडलाइन लघुवित्तले बनाउँछ, डिरेक्टिभसम्म चाहिँ रेगुलेटरको भूमिका हो। हामी कहाँ चाहिँ मलाई भन्नुहुन्छ भने पोलिसी माइक्रो फाइनेन्सको पोलिसी कोहेरेन्स भएन, यो जसले गर्दाखेरि हाम्रो चाहिँ के अरे अहिलेको पोलिसीमा चाहिँ तपाईँहरू सबैको चाहिँ गएर चाहिँ लघुवित्त संस्थाको आर्टिकल अफ एसोसिएसन र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन राष्ट्र ब्याङ्कले एप्रुभ गरे त्यो हेर्नुभयो भने 100% मिसन र चाहिँ तपाईँको के अरे सस्टेनेबिलिटी ब्यालेन्स छ। तर हामी चाहिँ के गरेका छौँ भने आर्टिकल अफ एसोसिएसन कसैले पल्टाएर हेरेको छैन, के अरे मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि हामीले पल्टाएर हेरेको छैनौँ। अनि हामी के गरेका छौँ त बाजेले के गरेको थिए, बाउले के गरेको थिए, अहिले हामीले के गर्ने भनेर भनेको थियौँ। त्यही ग्रामीण मोडल, इनोभेसन जिरो, त्यो हिसाबले हामी चलिरहेको थियौँ। जसले गर्दाखेरि तपाईँको चाहिँ हामीलाई चाहिँ क्या अहिले भइरहेको छ भने मिसन ब्यालेन्सिङ भएको छैन। अब त्यो नहुनको हिसाबले गर्दाखेरि चाहिँ अहिलेको पोलिसीमा के गर्नुपर्छ त भन्दा भेरी सरल एन्सर। तपाईँ एउटा चाहिँ अहिलेको पोलिसीलाई रिभाइज, माइक्रो फाइनेन्स पोलिसी आउन जरुरी छ। त्यो एकदम जम्बल पोलिसी होइन, एकदम सिम्प्लिफाइड, तपाईँको अहिलेको चाहिँ टाइम के अरे टक अफ the टाइमलाई एड्रेस गर्ने खालको चाहिँ पोलिसी चाहिन्छ र यो पोलिसी साइकल त्यो अनुसारको एक्ट चाहिन्छ, त्यो अनुसारको बाइल चाहिन्छ, त्यो अनुसारको रेगुलेसन चाहिन्छ। अहिले के छ भने तपाईँको यो बाफी हेर्नु है कस्तो उल्टो, बाफिया 2063 पहिला आयो, त्यसपछि तपाईँको डोनरको रिक्वायरमेन्टमा माइक्रो फाइनेन्स पोलिसी उल्टो भयो त्यहाँ बाटो। अब त्यो फेरि तपाईँको चाहिँ अगेन त्यही एडिबीकै कन्डिसन, वर्ल्ड ब्याङ्कको कन्डिसनलाई फुलफिल गर्नुको लागि बाफिया रिभाइभ भयो। अब यसलाई चाहिँ के गरिरहेको छ त, क ख ग घ भनेको छ, सबैलाई एउटै तपाईँको त्यो धन्न त्यो डिरेक्टिभमा चाहिँ तपाईँको अलिकति भेरिएसन क ख ग वर्गलाई बेग्लै घ वर्गलाई बेग्लै गरे भएर त्यो अलिकति सहज भएको छ। होइन भने त तपाईँलाई चाहिँ एकदम तिमीहरू कमर्सियलै हौ है भनेको छ त्यहाँ डिफ्याक्टो है। तर हामी चाहिँ खोजेका छौँ के त डिजिरो चाहिँ हामी तिमीहरू चाहिँ के अरे सोसल हुनुपर्छ भन्ने खालको कुराहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ म चाहिँ के भन्छु भने के अरे अहिले करेन्ट पोलिसीको माइक्रो फाइनेन्सको लागि चाहिँ मेजर पोलिसी चेन्जेस हुनु जरुरी।
हस्, म सरलाई यतिमै रोकेँ किनभने अब समयकै कुरा हो।
है यति सानो समय यति नै भनेको है,
अब धेरै कुरा यो पोलिसीको कुरामा आयो। अब रामचन्द्र सर त होइन 3 दशक कतिदेखि अब यही क्षेत्रमा नीति कुरा गरे पनि भोग्ने ग्राउन्डमा काम गर्ने त यहाँ हुनुहुन्छ होइन। तपाईँको अनुभवको हिसाबले चाहिँ जस्तो लघुवित्तको प्राथमिकता चाहिँ के हुनुपर्ने हो? अब नाफा पहिलो कि अथवा सेवा कि गुणस्तरको सेवा कि दिगो लघुवित्त कि, अब त्यसको लागि चाहिँ तपाईँको सरकार तथा दाताहरूको सहयोगमा हुनुपर्ने हो कि, यो कसरी यो सबै कुरालाई म्यानेज गर्दै जाने भन्ने एउटा कुरा हो। किन क्वेसन मेरो धेरै छ, मैले अब यो यति छोटो समयमा यो सबै ल्याउनै पर्ने छ। दोस्रो चाहिँ अब लघुवित्तको व्यवहार यसको मिसनबाट पनि अब विचलनको कुरा अघि हाम्रो रामजीले पनि भन्नुभयो होइन, त्यो हुनुमा चाहिँ यो बहुकर्जाको कुरा, अत्याधिक यो ऋणग्रस्तता पनि हो भनिन्छ होइन। यो समग्रमा यो दुईवटा विषयलाई तपाईँ आफू यत्रो वर्षदेखिको अनुभवको हिसाबले यसबाट सुरु गरौँ, पोलिसी भर्सेस एक्सन।
हस्, धन्यवाद। अब मैले चाहिँ एनजिओमा पनि काम गरेँ र साथसाथै त्यसलाई फेरि ब्याङ्क बनाएर नेपाल राष्ट्र ब्याङ्कको अनुसार ब्याङ्क पनि बनाएर हेरेँ र एनजिओमा काम गर्दाखेरि के थियो र अहिले ब्याङ्क बनाइसकेपछिको फरक के आयो त हामीलाई भन्ने सन्दर्भमा अलिकति म राख्न चाहन्छु। हाम्रो एनजिओमा अघि रामबहादुरजीले नै राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो। एनजिओ हुँदाखेरि हामीलाई त्यहाँ डिभिडेन्ड दिनुपर्ने कुरो केही पनि थिएन, सिएसआर पनि केही पनि थिएन। नेपाल राष्ट्र ब्याङ्कले हेल्प त गर्थ्यो, तर हामीलाई त्यो बढी रेगुलेसन लगाउनेतिर भन्दा पनि यसरी भने फेसिलिटेसनको काम गर्थ्यो र अनि प्रमोसन गर्ने काम गर्थ्यो र नाम पनि प्रमोसन पनि थप्थ्यो। अहिले त यो लघुवित्त वित्तीय संस्थामा आएपछि प्रमोसनै हटाएको छ होइन। त्यस कारणले गर्दा मैले यसो हेर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ के छ भने अब अहिले अब हामीले चाहिँ यो लघुवित्तको जुन हामीले खोल्दाखेरि यो चाहिँ सोसियल मिसन सहितको फाइनेन्सियल काम गर्ने हो हामीले, त्यसमा त दुविधा छँदै छैन। किन छैन भने मलाई के लाग्छ भने चाहिँ फिल्डमा हामीले ल गरिदिनौँ सोसियल भन्यो भने पनि हाम्रो फिल्डमा फिल्ड स्टाफहरू काम गर्न जान्छन्, जाँदाखेरि श्रीमान श्रीमती कहिले कहिले झगडा गरेका हुन्छन्, त्यो फिल्ड स्टाफले हामीले चाहिँ उहाँहरूको दुईवटाको झगडा पनि मिलाउनुपर्छ। अब हामी त सोसियल होइन भनेर जाने बित्तिकै त्यो श्रीमान श्रीमतीको तपाईँको गल्ती भयो अथवा उहाँको गल्ती भयो भनेर यसरी छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यसलाई त सोसियल पार्टबाट त छुट्याउनै हुँदैन, कुनै पनि हातमा छुट्याउन हुँदैन। तर यसो गर्दा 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 गर्दै पनि अघि रामबहादुरजीले भन्नुभएको थियो, अब पहिला एनजिओबाट गर्दाखेरिका जुन समस्याहरू अब अहिले नेपाल राष्ट्र ब्याङ्कले है अलिकति पोलिसीमा रिफर्म गर्नुपर्ने जरुरी चाहिँ मैले सख्त रूपमा देखाएको छु। यतातिर 15%को क्यापिटल के अरे क्याप लगाएको छ इन्ट्रेस्टमा है, यो क्याप पनि अब हुन त अब रिफर्महरू होला है। र अनि अर्कोतिर यो सेक्टरमा हामी यसरी यो के अरे सस्टेनेबिलिटी बढी भनेर हामी गइरहेका छौँ।
त्यसमा मलाई लाग्छ अलिकति यो निरीक्षण गर्ने प्रणाली मैले एक दुई पटकै नै राष्ट्र ब्याङ्कमै गएर सल्लाह पनि दिएको थिएँ। यो सामाजिक सेक्टरमा काम गरेको कसले के गरिरहेको छ, कुन क्लाइन्टलाई कसरी चाहिँ हेल्प गरिरहेको छ, कस्ता ट्रेनिङहरू दिएछ र उनीहरूको चाहिँ वित्तीय साक्षरता सम्बन्धी के गरिरहेको छ, यस्तो खालको रिपोर्टिङ पटक्कै हुँदैन। मैले सुपरभिजन डिपार्टमेन्टमै गएर पनि नेपाल गभर्नर साहबलाई पनि मैले राखेर गभर्नर साहब यो चाहिँ सुपरभिजन गर्ने तौर तरिकामा अलिकति इम्प्रुभ गर्नुपर्छ भनेको थियो, हामी गर्छौँ पनि भन्नुभएको थियो। र यो पार्ट पटक्कै राष्ट्र ब्याङ्कबाट नभएको कारणले पनि पछि फाइनेन्सियल चाहिँ हेर्छ, कर्जा कति चाहिँ मतलब एनपिएल कति छ, कर्जा लगानी होइन कति चाहिँ गरेको छ एक वर्षभित्रमा होइन, नाफा कति गर्यो, यसैमा मात्रै फोकस गरेर सुपरभिजन गरिन्छ। गर्दाखेरि यतापट्टिको पाटो हेर्दै नहेर्ने भएपछि अघि सरले पनि भन्नुभयो एकदम राइट कुरा, यहाँ त के भने सबै कुरो रेगुलेसनमा यो काम गर्नुपर्छ है भनेर सिओलाई अथवा भनौँ न संस्थालाई भन्यो भने त्यो काम गर्ने। अब हामीले के गरेर लघुवित्त हो यो, यसमा त गरिब वर्गहरू चाहिँ एसोसिएट छन्, यसमा त हामीले त कुनै पनि हालतमा गरिबको उत्थानको कामहरू गर्नुपर्छ भन्ने कुरातिर चाहिँ हामी गएनौँ। र अनि अब यहाँनिर मैले यसो सरस्वती हेर्दाखेरि के देख्छौँ भने पैसै छैन हामीसित भन्ने अघि पनि रामबहादुर दिदीले पनि अलिकति कुराकानी इन्डिकेसन दिनुभएको थियो। पैसा धेरै ठुलो पनि चाहिँदैन जस्तो लाग्छ मलाई। त्यो काम गर्ने वातावरणहरू मात्रै हामीले बनाउँदाखेरि पनि अलिकति हामी तलबहरू खाछौँ नि, हामीले मजासँग लघुवित्तका कर्मचारीको तलब कम छैन जस्तो लाग्छ मलाई, हाम्रो इन्स्टिट्युसनमा हेर्दा राम्रो छ। अब 10% स्यालेरी 5% स्यालेरी इन्क्रिमेन्ट गऱ्यो भने त्यो 5% सोसियल सेक्टरमा क्लाइन्टलाई पनि हामी छुट्याउँछौँ भनेर 5% छुट्याउनु पनि त सकिन्छ नि, सकिँदैन त? स्टाफहरूलाई सकिने सबैलाई होइन, तर हामीले चाहिँ क्लाइन्टहरूलाई छुट्याउन नसके त्यो पनि हुँदैन। सानो सानोबाटै जाने हो, हामी एकैचोटि ठुलोबाट जाने हो। र पोलिसी रिफर्म प्लस र अनि लघुवित्तका सबै कर्मचारीहरूलाई सोसियल एस्पेक्टमा हामीले काम गर्नुपर्छ है भन्ने भावनाको विकास गरेर गयो भने र मलाई लाग्छ अब यो चाहिँ इम्प्रुभमेन्ट हुन्छ। र अनि अब यहाँ अब मलाई लाग्छ अलिकति राष्ट्र ब्याङ्कको उसमा पनि अब यतापट्टि आएपछि सिएसआर छुट्याउनु पर्छ। सबै कमर्सियल ब्याङ्कको जे छ नि सबै त्यही छ, जम्मै रुल्सहरू रेगुलेसनहरू सब ऊ प्रफिट मेकिङ भयो, यो हामी नन प्रफिट अर्गनाइजेसन हो खास गरेर हामीहरू एनजिओबाट गर्दाखेरि अब अहिले त हामीले पनि प्रफिट गर्नैपर्छ, डिभिडेन्ड दिनैपर्छ।
1% नाफाको 1%।
त्यस कारणले गर्दाखेरि यो लघुवित्तमा धेरै ठुलो बाहिरबाट न गभर्मेन्टले नगरे पनि कमसेकम नेपाल राष्ट्र ब्याङ्ककै तर्फबाट दुई चारवटा क्लजहरू त्यहाँबाट रिल्याक्सेसन गर्ने र अनि लघुवित्त भनेको सोसियल एस्पेक्टमा काम गर्नु पर्छ चाहिँ राष्ट्र ब्याङ्कले स्ट्रङली भनेको अहिलेको दिनहरूमा, तर त्यो स्ट्रङली भने पनि त्यो उसमा पोलिसी एसमा छैन। र अब 31% ट्याक्स तिर्छौँ हामीले, कमर्सियल ब्याङ्कको पनि 31% ट्याक्स नै हो, त्यसमा 10% क्लाइन्टलाई गरिबलाई विपन्नलाई तालिमहरू दिनको लागि भनेर 10% छुट्याउन नेपाल राष्ट्र ब्याङ्कले भन्यो भने हुन्छ। अब अहिले थुप्रै पैसा चाहिएको, तलब खुवाउनु पनि पुगेको छैन, कति माग्छन् कति माग्दैन, तर यो कन्टिन्युस रूपबाट गयो भने मलाई लाग्छ त्यो पनि हामीले सुधार गर्न र 10% चाहिँ क्लाइन्टलाई त्यो उसलाई प्रफिट बाँड्नको लागि होइन, क्लाइन्टलाई नै त्यसको सर्भिस पुर्याउने भनेर यसरी ब्यालेन्सिङ गर्नुपर्ने पोलिसी एसेस र हामी काम गर्ने कर्मचारीको तर्फबाट पनि हामीले पनि
एकदम राम्रो सुझाव आयो सर, म सरलाई रोक्छु अब यहाँ।
त्यो सुधार गर्नुपर्ने पक्षहरू छन् भन्ने मलाई लागेको छ।
हस्, एकदम एकदम गजब।
धन्यवाद।
यो चाहिँ सर्कसमा चाहिँ छ नि दुईवटा खुट्टा राखेर ब्यालेन्स गर्नुपर्छ नि, delicate balance, social mission financial ambition, यो दुईवटाको ब्यालेन्स गर्नुपर्ने कुरा कस्तो राम्रो छ यहाँले प्रेजेन्ट गर्नुभयो। म डाक्टर भरत सिंहजीलाई के सोध्छु भने यो विपन्नलाई सेवा पुर्याउनु पर्ने छ सोसियल होइन, अब जुन कुरा पुर्याउन त खर्चिलो हुन्छ, अब त्यसको साथसाथै अब संस्थाको दिगोपनमा पनि त प्रश्न उठ्छ, किनभने खर्च हुने बित्तिकै त्यहाँ कुरा छ।
हजुर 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 एकदम हजुर।
भनेपछि यसलाई चाहिँ कसरी मिलाउने एउटा यो भयो भनेको लघुवित्तको यो मिसनलाई social mission plus financial mission दुइटैलाई नबिगारिकन संस्थाको दिगोपनलाई पनि सुनिश्चित गर्ने यस्ता अभ्यासहरू कहीँ छन् कि, केही उदाहरण छन् कि, अन्त छन् कि, के गर्न सकिन्छ यो प्रश्नलाई एकदम अलिकति।
होइन, अब वास्तवमा लघुवित्त संस्थाहरूले यदि यो ब्यालेन्स गर्ने हो भने, सोसल र फाइनेन्सियल मिसनलाई ब्यालेन्स गर्ने हो भने जुन नगरिकन उपाय नै छैन। सोसल इन्टरप्राइजको प्रिन्सिपलहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ, होइन? यो भनेको प्योर नाफामुखी होइन, नाफा र सोसल इम्प्याक्ट दुइटै यसमा छ भनेर त्यसको प्रिन्सिपल फलो गर्नुपर्ने हुन्छ। अब त्यसको प्रिन्सिपल फलो गर्दाखेरि एउटा ध्यान के दिनुपर्छ भने कि लघुवित्त संस्था भनेको यो इन्भेस्टरको मात्रै संस्था होइन, होइन? किनभने यसो तपाईँको यसको पोर्टफोलियो हेर्ने हो भने पनि इन्भेस्टरको टोटल पोर्टफोलियोमा 10% पनि छैन। बाँकी त तपाईँको या त डिप्राइभ सेक्टर लेन्डिङ अन्तर्गत लोन लिएको हो, त्यो पनि त जनताकै हो, अर्को राष्ट्र ब्याङ्कको अथवा गभर्मेन्टको भनौँ न त्यो पोलिसी अन्तर्गत आएको हो, अर्को या त डिपोजिटरको पैसा छ। त्यो भनेको 10%ले त्यत्रो धेरै प्रायोरिटी किन दिन्छन् संस्थाहरू, होइन? त्यसैले सबैले ब्यालेन्सिङ रूपले प्रायोरिटी दिनु पऱ्यो। पहिला फोकस भनेको अब त्यो तपाईँको सेन्टरमा चाहिँ सोसाइटी हुनु पऱ्यो, सेन्टरमा चाहिँ सोसाइटी हुनु पऱ्यो। अब त्यो चाहिँ तपाईँको अर्गनाइजेसनको अथवा माइक्रो फाइनेन्स इन्स्टिट्युसनको कल्चरमै आउनु पऱ्यो। त्यो आर्टिकल अफ एसोसिएसन मात्रै होइन, त्यहाँ त छँदैछ, त्यो कल्चरमै आउनु पऱ्यो। किनभने हामीसँग पोलिसी राम्रो छ, पोलिसी नराम्रो केही पनि छैन। अनि लघुवित्तले गरिबी निवारण गर्छु र तपाईँको यो महिला सशक्तिकरण गर्छु र यो चाहिँ विपन्न वर्गको लागि हामी काम गर्छौँ भनेर भनेकै छ तिनीहरूको सबैको। सरले पनि भन्नुभयो होइन, हामीले हेऱ्यो भने चाहिँ सबैको त्यो आर्टिकल अफ एसोसिएसनमा सबैको छ भने अब त्यो चाहिँ कार्यान्वयनमा समस्या छ नि। हाम्रो सबभन्दा समस्या भनेको त कार्यान्वयन हो। कुरा म्यानेजमेन्टले बोर्डको मात्रै सुन्ने कि कुरा तपाईँको सोसाइटीको पनि सुन्ने, अथवा कुरा तपाईँको कस्टमरको पनि सुन्ने, क्लाइन्टको पनि सुन्ने, होइन? सो एक्जिक्युसनमा हाम्रो समस्या हो, अरू केही पनि समस्या छैन है, अरू केही पनि समस्या छैन, एक्जिक्युसनमा समस्या हो। अब यो एक्जिक्युसन कसरी गर्ने भनेपछि दुई तिनवटा कुराहरू छन् यसमा। पहिलो कुरा त हामीले रियलाइजेसन के गर्नु पर्यो भने माइक्रो फाइनेन्स संस्था भनेको चाहिँ यो सोसल बिजनेस हो भनेर रियलाइजेसन गर्नु पर्यो। यद्यपि अहिले कमर्सियल इन्भेस्टर छिरिया छन्, त्यो अर्को पार्ट हो, तर यसमा impact investor, socially responsible investor अथवा यसमा डोनर अथवा च्यारिटी फाउन्डेसन यस्ता इन्भेस्टरहरू जसलाई चाहिँ रिटर्न चाहिन्छ, सस्टेनेबल हुनलाई त रिटर्न चाहिन्छ नि होइन, तर रिटर्न मात्रै होइन त्यसको फोकस भन्ने हुनु पर्यो। प्राइभेट अब धेरैजनाको एउटा के अरे के सुनिन्छ भने प्र्याक्टिसनरहरूको, हामी त लिमिटेड कम्पनी हो, ब्याङ्क जस्तै हो होइन, कम्पनीमा दर्ता भएका छौँ। कम्पनीमा दर्ता भएर के हो र, नेचर अफ बिजनेस फरक हो नि तपाईँको। कम्पनीमा दर्ता त तपाईँको हस्पिटल पनि छन्, एजुकेसनल इन्स्टिट्युसन पनि छन्, कम्पनीमा दर्ता त धेरै धेरै छन् नि। ट्याक्स तिर्नुपर्छ, तिर्नै पर्छ ट्याक्स त सामान्य कुरा हो, ट्याक्स तिर्नुहुन्छ, तपाईँको रिस्पोन्सिबिलिटी टुवर्ड्स the government हो होइन। अनि त्यस्तै तपाईँले सिएसआर गर्नुपर्छ, रिस्पोन्सिबिलिटी टुवर्ड the CSR होइन। तर अब त्यो that's very common, त्यसलाई हामीले एकदम धेरै भनौँ न धेरै ठुलो बढाइ चढाइ गर्नुपर्ने केही जरुरी छैन, त्यो कमनै हो क्या त्यो भने। तर नेचर अफ बिजनेस के हो त भनेपछि हामी पोभर्टी एलिभेसनलाई हो अल्टिमेट गोल, इम्प्याक्ट। तर पोभर्टी एलिभेसन नभनौँ, अब त्यो टर्म चाहिँ एकदम भेग हो, पोभर्टी is very complex. तर फाइनेन्सियल इन्क्लुजन गरेर सोसियो इकोनोमिक ट्रान्सफर्मेसन होइन, क्लाइन्टहरूको लागि चाहिँ सजिलो सुलभ तरिकाले चाहिँ हामीले वित्तीय सुविधा पुर्याउने हो र सँगसँगै उहाँहरूको ओभरअल डेभलपमेन्टमा हामीले ध्यान दिने हो, जुन भनेको ओभर इन्डेप्टेडनेस, जबरजस्ती हामीले लोन दिने होइन, होइन, हामीले अलिकता उहाँहरूलाई साक्षर बनाउने, किनभने गरिबहरू भनेको धेरै भल्नरेबल हुन्छ, धेरै रिस्कमा हुन्छ, धेरै भनौँ न अहिले तपाईँहरूले अब फेस गर्नुभएको छ जुन यो क्राइसिसमा, अनि एट the same time गरिब भनेको फेरि पोलिटिकल फेरि पावर पनि हो फेरि, त्यही भएर पोलिटिक्स त्यहाँ हुन्छ। त्यो कस्तो हुन्छ भने धेरै सोच्दैन उनीहरू, ल ठोक भनेपछि ठोक्ने खालको के भनौँ न तपाईँको, तिनीहरूलाई चाहिँ हामी जस्तो भनौँ न तपाईँ हामी जस्तो हामी पोलिटिकल पार्टीको पछि पछि लाग्दैनौँ नि, उहाँहरूलाई सानो आश देखाउने बित्तिकै उहाँहरूले त्यहाँ गइहाल्छ कि। त्यही भएर उहाँलाई आश अहिले के देखाएको छ भने तपाईँको लोन माफ हुन्छ भनेपछि सबजना त्यता लागिरहेको छ, this a power होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुरा हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यसैले लघुवित्त संस्थाहरू वास्तवमा त्यसैको लागि हो।
मैले अलिकति इन्टरप्ट गरेँ, अलिकति इन्टरप्ट गरेँ।
हजुर,
यो पैसा चाहिँ कसरी जुटाउने भन्ने कुरा नि आएको थियो नि अघि यादवजीले पनि भन्नुभयो, त्यो पनि अलिकति भन्नु।
होइन, पैसा जुटाउने कुरामा त म एउटा कुरा म अलिकता डिफ्रेन्ट तरिकाले हेर्छु, किनभने एउटा कुरा त्यो क्लाइन्टको निड एसेस नगरिकन है, जुन हाम्रो लघुवित्तका क्लाइन्टहरू छन् नि, उहाँहरूको निड के हो, उहाँहरूले के प्रडक्ट चाहिएको हो होइन, अनि त्यसपछि उहाँहरूलाई लोन कति साइजमा चाहिएको हो, लोन चाहिएको हो कि होइन, यी कुराहरू एसेस नगरिकन दिएको लोनले अहिले थिचेको छ क्लाइन्टलाई। त्यसैले म त के भन्छु भने अहिले नै भएको सोर्स यदि राम्रोसँग युटिलाइज गर्ने भने यो पनि धेरै सोर्स, धेरै ठुलो सोर्स हो। त्यसैले सोर्सको कमी केही पनि छैन। Lending is not important, the people's transformation is important in micro finance, होइन? तपाईँ एउटा, दुईवटा, चारवटा, पाँचवटा ग्राहकको ट्रान्सफर्मेसन गर्नुहोस्, होइन?
मेरो प्रश्न चाहिँ जस्तो लघुवित्त संस्थाहरूले आफ्नो फाइनेन्स फन्डिङ चाहिँ कहाँबाट जुटाउने त?
ए त्यो त अहिले त स्पष्ट छ नि, जुन डिप्राइभ सेक्टर लेन्डिङ छ त्यही नै इनफ छ कि त्यो 5% नै इनफ छ। म त के भन्छु भने यो अहिलेको परिस्थिति ओभर इन्डेप्टेडनेस जुन छ नि, अधिक कर्जाको परिस्थिति ल्याउने मुख्य जिम्मेवार भनेको राष्ट्र ब्याङ्क नै हो। किन भनेपछि त्यो 5% जुन छ नि, किन 5% बनाएको? 5% त ब्याङ्कको लेन्डिङ त धेरै पुग्यो नि। ब्याङ्कको लेन्डिङ तपाईँको 50 अर्ब हुँदाखेरि पनि 5% थियो। अहिले ब्याङ्कको एउटा ब्याङ्कको लेन्डिङ 550 अर्ब छ, जस्तो ग्लोबल आइएमईको 550 अर्ब छ, उसको नि अहिले 5% छ। अब त्यो 5% तपाईँको जुन चाहिँ हाम्रो सोसाइटीमा अब्जर्भ भएन कि फेरि त्यो त इनफ त होइन, तर सोसाइटीमा जुन अन्टरप्रिनरसिप हुनुपर्ने हो नि, होइन, जुन चाहिँ हाम्रो उद्यमशीलता विकास हुनुपर्ने हो, त्यो भएन। नभएपछि त जस्तो मैले पैसा लिएँ अनि कन्ज्युम गरेँ अथवा उडाइदिएँ, होइन, मैले चाहिँ खर्च गरेँ भनेपछि त मैले जति लिएको पैसा छ त्यो पनि त एक्स्ट्रा हो नि। तर मैले त्यसलाई सदुपयोग गरेँ भनेपछि बल्ल त्यो पैसाको सदुपयोगिता भयो। सदुपयोगिताको हिसाबले चाहिँ जुन अहिले भएको फन्ड छ त्यही सफिसियन्ट छ, त्योभन्दा बढी नै छ। त्यसैले अब यहाँनिर अन्टरप्रिनरसिप डेभलपमेन्ट भएन कि हाम्रो, त्यसले गर्दाखेरि ओभर इन्डेप्टेडनेस छ। र अहिले कर्जा जुन लघुवित्तको सोर्स छ this is enough. र मलाई चाहिँ यहाँहरूले कसैले पनि प्रुभ गरेर देखाउनुहोस् कि यो कम भयो भनेर। लेन्डिङ फेरि धेरै होइन, लेन्डिङको समस्या त अहिले हामीले भोगिरहेको छौँ नि। फेरि फोर्स लेन्डिङ जुन छ नि हामीले त्यो गरेको त समस्या अहिले टार्गेट दिएको समस्या त अहिले भोगिरहेको छौँ हामी। त्यसैले सदुपयोग गर्ने हो र क्लाइन्टको राम्रो विकास गर्ने भनेपछि अहिलेको भएको जुन सोर्स छ that is quite enough. तर अब यो सोर्स बढाउने हो भने चाहिँ at the same time client पनि डेभलप हुनुपर्छ र हाम्रो अन्टरप्रिनियर कल्चर जुन छ इकोसिस्टम त्यो पनि डेभलप हुनुपर्छ।
हस्, धन्यवाद, यहाँलाई यहीँ रोकेँ।
हस्।
अब म डाक्टर नरहरि ढकालज्यूका फेरि प्रश्न के भने अब यो लघुवित्तमा एउटा व्यावसायिक पक्ष भयो, अर्को चाहिँ विकास पक्ष होइन, यो दुइटैको सन्तुलन मिलाउनुमा यो तपाईँको त बाहिर पनि धेरै देशमा घुमेको, पढेको, देखेको अनुभव छ, त्यो हिसाबमा चाहिँ अरू देशका त्यस्ता उत्तम अभ्यासहरू, बेस्ट प्र्याक्टिसेसहरू यहाँ कस्ता देख्नु भएको छ जुन हामीले यहाँ पनि इम्प्लिमेन्ट गर्न सक्छौँ र लघुवित्तमा जुन निजी लगानी पनि आकर्षित गर्न चाहिँ गर्दाखेरि यो नाफा अत्याधिक हुन्छ, यसको नाफा यस्तो लगानी आकर्षित गर्न चाहिँ त्यसो लिँदाखेरि चाहिँ अहिले जुन हामीले लगानीको कुरा गऱ्यौँ यो हाम्रो लघुवित्तको मिसनलाई पो त्यसले नेगेटिभ इम्प्याक्ट पारिरहेछ कि पार्छ कि, यो दुईवटा प्रश्नलाई सँगै मैले एकैचोटि राखेँ।
धन्यवाद सर। अब यो
माइक।
एउटा दुईवटा कुरा चाहिँ अहिलेकोमा मैले छुटाएको कुराहरू गरौँ होइन। एउटा इम्प्रेसन अडियन्सलाई के नपरोस् भने नेपालमा यत्रो जातीय निकायहरू छन्, सेन्ट्रल ब्याङ्क छ, यिनीहरूले केही पनि गरेको छैनन् भन्ने इम्प्रेसन चाहिँ नपरोस्। तर मैले चाहिँ के भन्नु खोजेँ भने अब हामी कहाँ अहिले बडो राम्रो 2017मा चाहिँ 15देखि 17सम्म लगाएर चाहिँ युएनसिडिएफले फाइनेन्सियल इन्क्लुजन स्ट्राटेजी र फाइनेन्सियल इन्क्लुजन एक्सन प्लान यत्रो किताब छ, त्यो एउटा चाहिँ निकालेको छ, जसमा चाहिँ भिजन 2030मा कसरी चाहिँ डिमान्ड साइडमा, सप्लाई साइडमा, इन्सुरेन्स सेक्टरमा, मनी ट्रान्सफर सेक्टरमा के गर्ने भन्ने कुरो चाहिँ एकदम क्लियरली राखेको छ, एउटा कुरो त्यो। दोस्रो, राष्ट्र ब्याङ्कबाट चाहिँ एउटा बडो राम्रो काम मैले चाहिँ एकदम उत्कृष्ट काम भनेको छु, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क 2022 र यसको कार्यान्वयनको लागि ट्रेनरहरू पनि विकास भएर त्यसको चाहिँ ऊ भइरहेको छ। यो चाहिँ मलाई कस्तो लाग्छ भने माइक्रो फाइनेन्स सेक्टरले बिर्सिएको पक्षलाई चाहिँ उजागर गर्नलाई चाहिँ यसले धेरै नै सहज बनाएको छ जस्तो लाग्छ। अझै पनि अब हामीले चाहिँ के देख्छौँ भने यो फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ अब तपाईँ हामीले पनि सोध्यो भने are we financially literate भन्दाखेरि नेपालमा त म लिटरेट रहेछु, अमेरिकामा रहन्छु है, किनभने त्यो रिलेटिभ कुरो रहेछ त। त्यहाँ तपाईँको पैसा कि युज हुँदैन, मैले त्यो अलिअलि डलर लिएर गएर त्यो युजै भएन तपाईँको त्यो पैसा लिने छैन। अझ तपाईँको जुन के अरे सपिङ मलहरूले आफ्नै डिजिटल कार्डहरू बनाइराखेको हुन्छ, त्यही लोकललाई ल बाबु मेरो पैसा तेरोमा हाल अनि तेरो कार्ड युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले युज गर्न सक्दैन, त्यो युज गर्नलाई पनि कन्भिनियन्स चाहियो होइन। त्यसले गर्दाखेरि यो रिलेटिभ कुरो रहेछ, तर यो पक्षमा चाहिँ के अरे यो फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क जुन आएको छ एकदमै राम्रो छ। यसलाई अक्षरशः पालना गऱ्यो भने नीतिगत रूपमा चाहिँ धेरै कुराहरू सहज हुन्छ र डिमान्ड साइड पर्सपेक्टिभलाई धेरै मद्दत गर्छ।
र अब अर्को कुरो तपाईँको चाहिँ बेस्ट प्र्याक्टिस भने चाहिँ यस्तो को मुलुकहरू भनेको चाहिँ यस्तो खालको मुलुकहरू हुन् जसले अब जुनसुकै कुरालाई पनि तपाईँले हेर्दाखेरि चाहिँ के अरे डिमान्ड साइड र सप्लाई साइडबाट छुट्याएर चाहिँ हेर्नु भएन भने त्यो अधुरो हुन्छ। र हाम्रो लघुवित्त सेक्टरमा नेपालको लघुवित्त सेक्टर डिस्टोर्टेड हो र हाम्रोमा डिस्टोर्सन आउनुको चाहिँ मेजर कारण भनेको चाहिँ डिमान्ड साइड र सप्लाई साइडलाई हामीले प्रपरली ब्लेन्डिङ गरेन। हाम्रो फोकस चाहिँ सप्लाई साइड मात्रै भयो है। डिमान्ड साइडमा तपाईँले चाहिँ अहिले रामबाजुले बडो राम्रो छ भन्नुभयो, तर त्यसलाई यो एङ्गलबाट राखेर भन्नुभयो अझ उत्तम हुन्थ्यो रामबाजी है। त्यसमा सरी है, मैले सजेस्ट गरेँ। अब हामीले चाहिँ तपाईँको चाहिँ के अरे फाइनेन्सियल लिट्रेसी भयो, बिजनेस एजुकेसनका के अरे बिजनेस फाइनेन्सियल एजुकेसनको कुरा आयो, बिजनेस लिट्रेसीका कुराहरू आए, अन्टरप्रिनरसिप डेभलपमेन्टका कुराहरू आए, नन फाइनेन्सियल सर्भिसका कुराहरू आए। यो कुराहरू चाहिँ पार्ट टाइम। अब अझ हाम्रो चाहिँ अझ मेन ड्रब्याक भनेको हाम्रो चाहिँ के हो भने लोन युटिलाइजेसन चेक। अब ऋण दियो त्यो युटिलाइज गरे गरेन भनेको हामी हेर्दै हेरेन। यदि तपाईँले चाहिँ अहिले हामी भन्छौँ होइन, म पनि भन्छु सबैतिर प्राउड साथ भन्छु भने हामी 31-32 लाखलाई चाहिँ हाम्रो एक्टिभ लोन क्लाइन्ट छन् भन्छौँ। 31-32 लाख एक्टिभ लोन क्लाइन्ट छन्, एभरेज लोन साइज 1.5 लाखभन्दा प्लस छ। भनेपछि 1.5 लाख प्लसको चाहिँ एक्टिभ लोन साइजको इन्टरप्राइज भन्ने हो भने त नेपालको ग्रामीण क्षेत्र उद्यमशीलमय हुनुपर्ने है। हामी देखिरहेका छौँ, अहिले पाहाडमा गयो भने जङ्गल बाहेक अरू केही पनि छैन, मान्छे तल झरिसके, त्यहाँ गाउँमा बस्ने मान्छेहरू कोही छैनन्, लाटा गाँडा लुला लङ्गडा बाहेक अरू कोही मान्छे गाउँमा भेटिएन होइन। यो त के अरे तपाईँ हामीले जसले जे भने पनि अब हाम्रो मार्केट त न्यारो भएको चाहिँ स्थिति हो नि त। त्यसमा जुन यो डिमान्ड साइड र सप्लाई साइडलाई जुन कन्ट्रीहरूले चाहिँ राम्रोसित ध्यान दिएका छन् त्यो कन्ट्रीहरूलाई चाहिँ मैले बेस्ट प्र्याक्टिसमा गएका कन्ट्रीहरू भन्छु। त्यसको अहिले रामबाजीले पनि भनिहाल्नु पिकेएसएफ बङ्गलादेशको होइन, उनीहरूले त्यो दुइटैलाई ब्यालेन्स गर्न कोसिस गरे। नाबार्डले अलिअलि त्यो गरेको छ इन्डियामा। अब अर्को फेरि तपाईँको जुन बेस्ट प्र्याक्टिस कस्तो छ भने अफगानिस्तान वारपछि सुरु भएको माइक्रो फाइनेन्स हो, त्यहाँ मिस्पा भन्ने संस्था छ, हाम्रो आरएमडिसी जस्तै रोल हो त्यसको, पिकेएसएफको जस्तै रोल हो। तर त्यसले चाहिँ तपाईँको के अरे त्यहाँ एउटा फोकस के भयो भने deposit taking micro finance institution र deposit non taking micro finance institution भनेर त्यहाँ जो पाएले तपाईँको चाहिँ के अरे बदल लिनु पाउँदैन। एक थरी प्योर माइक्रो के अरे लेन्डिङ मात्रै गर्ने संस्था छन्, अर्कोले जसले चाहिँ तपाईँको पब्लिकको डिपोजिट लिन्छ भने तिनले यो A class, B class, C class संस्थाहरूले जस्तै तपाईँको चाहिँ यो प्रुडेन्सियल रिक्वायरमेन्टहरू सबै फलो गर्नुपर्ने खालको चाहिँ एकदम क्लियर डिस्टिङसन गरेर उनीहरूले गरेको। त्यस्तै अर्को इन्डोनेसिया होइन, बिआरआई लगायत को संस्थाहरूको, ब्राजिलमा, अजरबैजान, किर्गिस्तान, न्यू इमर्जिङ इकोनोमीहरूमा चाहिँ नयाँ अब हामीले गरेको गल्तीबाट उनीहरूले सिकेर नयाँ माइक्रो फाइनेन्सको डाइमेन्सनहरू आयो हुनाले उनीहरूले चाहिँ तपाईँको के अरे अहिलेसम्म गल्ती कम गरेका छन्। तर अफगानिस्तानमा चाहिँ त्यो त्यति धेरै सफल भएन। त्यस कारण त्यहाँ ती चाहिँ हामीले लिटरेचरहरू हेऱ्यो भने खास गरी राम्रो काम गरेको चाहिँ सेन्ट्रल एसियन कन्ट्रिज, तपाईँको साउथ अमेरिका र चाहिँ हाम्रो छिमेकीमा चाहिँ तपाईँको के अरे बङ्गलादेश, इन्डिया अनि त्यसपछि तपाईँको इन्डोनेसिया, these are countries जसमा चाहिँ हामीले त्यहाँको चाहिँ लर्निङहरू हामी सिक्न सक्छौँ। अब आयो तपाईँको चाहिँ फन्ड म्यानेजमेन्टका कुराहरूमा। अब डेफिनेटली यो चाहिँ तपाईँको के भयो भने अब यो तपाईँ हामीले हिस्ट्री हेऱ्यो भने सेन्ट्रल ब्याङ्कले माइक्रो फाइनेन्सको उदय कसरी भयो, त्यत्रो ग्रोथ कसरी भयो भन्नेमा चाहिँ अलि यो फिङ्गो बनाउनु त अलिअलि दोषी म पनि छु। मैले चाहिँ एउटा प्रोजेक्टमा हुँदाखेरि मेरो जिम्मा नै फिङ्गो, एनजिओलाई फिङ्गो बनाइदियो। 45वटा फिङ्गो त म आफैले हात समातेर लिएर गएर त्रिलोचन पगेनी सर कहाँ गएर चाहिँ तपाईँको तिमीलाई फिङ्गो बनाएको हो। तीमध्ये कति अहिले चाहिँ माइक्रो फाइनेन्स बन्यो होइन। अब त्यो त्यति बेलाको काम थियो, रिजल्ट त निकाल्नै पऱ्यो भनेर काम गरियो, बन्यो, अब त्यो सिक्यो। तर अब तर यत्रो दुःख रहेछ तिनीहरूलाई बिचरा है, उहाँले देखाउनु भयो, मलाई त्यस्तै बेत्तेरिका कस्तो जिन्दगीको चाहिँ नराम्रो काम गरेको जस्तो लाग्छ। तर त्यस्तो चाहिँ अलि होइन कि जस्तो पनि लाग्छ है। मैले कतिपय अब भनौँ न, अब त्यो एकदम छिमेककै सरहरू पनि एनजिओबाटै जानुभएको हो, उहाँले त त्यस्तो धेरै उहाँले भने जस्तो दुःख त भोग्नु भएको छैन। यी तल तलका जुन लेगार्ड थिए जसलाई तपाईँको चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा जानलाई उनीहरूलाई रहर थिएन, ती चाहिँ लास्टमा करैले बनेकालाई चाहिँ तपाईँले भने जस्तो समस्या चाहिँ होला। तर चाहिँ प्रायः जुन फर्स्ट कमर फर्स्ट मुभरहरू छ नि, सर्वधन, डेप्रोस, के अरे छिमेक जस्ता संस्थाहरूले त्यस्तो उहाँले भने यस्तै समस्या त अलिक छैन कि है। मलाई अब त्यो मैले अझ खोतलेर हेर्नुपर्छ त कस्तो छ जस्तो लाग्यो। अब अर्को कुरो चाहिँ के छ भनेदेखि सरको यो फन्ड म्यानेजमेन्टको कुरामा चाहिँ डेफिनेटली यो चाहिँ तपाईँको के भयो भने सेन्ट्रल ब्याङ्कले एबिसी क्लासको संस्था रजिस्टर गर्नलाई रोकेपछि, तपाईँको त्यो लाइसेन्स दिन रोकेपछि चाहिँ सबै मान्छेहरू तपाईँको चाहिँ ती एबिसीमा चाहिँ जानु नपाएको मान्छेहरू तै पनि कुनै दिन आफ्नो फेभरको गभर्मेन्ट बन्छ, आफ्नो फेभरको इन्भाइरोमेन्ट बन्छ भने भोलि सिबीमा अपग्रेड गर्न पाउँछु कि भन्ने तपाईँको चाहिँ पवित्र सपनाका साथ डी वर्गका लघुवित्त संस्थाहरू चाहिँ स्थापना भएका चाहिँ छन्।
त्यसले गर्दाखेरि त्यो चाहिँ कस्तो भयो भने डिस्टोर्सन पनि तिमीबाट आएको। तपाईँहरू कोही हुनुहुन्छ भने मलाई माफ गर्नु होला। अब तपाईँको चाहिँ के अरे खास गरी जुन 2014-15तिर लरलर तपाईँको जति पनि संस्थाहरूलाई लाइसेन्स आयो 15देखि 17 18सम्म, तिनीहरूलाई चाहिँ कस्तो भयो भने अपरेटिङ स्पेस न्यारो भयो होइन, काम गर्ने ठाउँै रहेन त्यहाँ। नरहेपछि के गर्नु पऱ्यो त, एउटा कुरिएर बस्यो, एउटाले सेन्टर चलाएको छ, अर्को मान्छे गयो, अनि त्यसैले चाहिँ अलिअलि गाह्रो पारेर सेन्टर चलायो, अर्कोलाई गयो। अनि त्यसपछि तपाईँ हामीले नै रामचन्द्रजी अथवा मैले तालिम दिएको हो, कुनै पनि ग्रुप गठन भएपछि तपाईँले चाहिँ के अरे 6 महिनासम्म लोनै नदिनु भनेर चाहिँ हामीले चाहिँ भन्थ्यौँ। अहिले अब तपाईँको आज ग्रुप गठन हुन्छ, भोलि लोन दिन्छ। त्यसलाई तपाईँले कहाँको सोसल प्रिपेरेसन हुन्छ, कहाँ सोसल मोबिलाइजेसन हुन्छ, कहाँ तपाईँको चाहिँ सोसल क्यापिटल फर्मेसन हुन्छ, त्यता सोसल क्यापिटल फर्मेसन गरेर अब माइक्रो फाइनेन्सको अहिलेसम्म मैले बिर्सिआइनँ भने 2+2+1 को प्रिन्सिपलबाट ऋण दिने भन्दैछ। 5जना ग्रुप हुन्थे, त्यो मध्ये 2जनालाई लोन दिने, अरू 3जना कुरेर भयो भने त्यसले लोन सदुपयोग गर्दै गर्दैन भनेर त्यसपछि अर्को 2जना दिने सदुपयोग गरेको, अनि लास्टमा अध्यक्षले ऋण लिने भनेको। अहिले त अध्यक्ष ग्रुप गठन गरेर पहिलो नम्बरमा अध्यक्षले लोन दिन्छ। अनि यो खालको चाहिँ तपाईँको डिस्टोर्सन चाहिँ माइक्रो फाइनेन्समा आयो। अब आयो फन्ड म्यानेजमेन्टको कुरा गर्दाखेरि अब मलाई चाहिँ भन्नुहुन्छ भने हाम्रो अहिले माइक्रो फाइनेन्सको अहिलेको अवस्थामा आउनको लागि आउनेमा चाहिँ अब धेरै साथीहरूले मलाई चाहिँ सकेदेखि कुट्नु पनि हुन्छ होला, अब त्यसको लागि चाहिँ अब म रेडी पनि छु, तर यो डिप्राइभ सेक्टर लेन्डिङ नै हो। यसले हामीलाई चाहिँ मार्केटमा इजी मनी आयो है। अब कतिपय अवस्थामा त तपाईँको चाहिँ के अरे त्यो रिक्वायरमेन्ट फुलफिल गरेन भने तपाईँको के अरे सेन्ट्रल ब्याङ्कको पेनल्टी तिर्नुभन्दा आउनु आउनु लोन लिनुहोस् भनेर चाहिँ उल्टो पार्किङ गर्ने पनि चलनबाट चाहिँ अलिअलि पैसा कमाइ होइन, हजुरले पनि कमाउनु पऱ्यो है पाठक सर, कमायो नि हामीले। तर तपाईँको चाहिँ के अरे पछि त अब फेरि त्यो वातावरण रहेन जब धेरै संस्थाहरू भइसक्यो। त्यो चाहिँ एउटा त्यो डिप्राइभ सेक्टर लेन्डिङ त्यो यदि हुँदैन थियो भने अहिले हामीहरूमध्ये अब हाम्रो निर्धन र छिमेकले डिपोजिट टेकिङ माइक्रो फाइनेन्स इन्स्टिट्युसनको पर्मिसन पनि लिनुभयो। पछि चाहिँ यो काम त गाह्रो छ, के यो गर्ने यति जसरी दुःख गरेर भन्दा बरु चाहिँ डिप्राइभ सेक्टरकै पैसा लिनु भएर उहाँले पनि त्यो छोडिदिनु भएको। वास्तवमा हामी हुनुपर्ने थियो deposit taking micro finance institution. त्यस कारण अब यसमा चाहिँ तपाईँको के हो भने यो चाहिँ बेसिकली उहाँ सरले बडो राम्रोसँग भन्नुभयो, म त्यो कुरो नदोहोऱ्याएँ। यो चाहिँ डेफिनेटली सोसल इन्भेस्टरलाई नै हो, अरू त्यसपछि अथवा इम्प्याक्ट इन्भेस्टरलाई नै हो, सोसल रेस्पोन्सिबल इन्भेस्टरलाई नै हो। र यहाँ लगानी गर्ने मान्छेले चाहिँ यदि त्यो अवस्था हुँदैन थियो भने मैले चाहिँ के अरे 50% डिभिडेन्ड, 35% डिभिडेन्डको आशा गर्ने होइन। जो हात सो साथ भने, जो साथो ऊ हात भने जस्तो तपाईँले चाहिँ जति आउँछ ठिकै छ, नभए ती गरिबले सेवा पाएन भनेर चित्त बुझाउने मान्छेहरू यसमा आए तपाईँहरूलाई त्यो सिओहरू जति हुनुहुन्छ उहाँहरूलाई निद हराम पनि हुँदैन थियो। अहिले त कस्तो भयो भने खै कति हो डिभिडेन्ड, इपिएस कति छ पहिलो क्वेसन चाहिँ त्यो हुने भएपछि त उहाँहरूलाई त्यो समस्या भयो। त्यो यो खालको समस्या रुट कज त्यो हो, जसलाई लागि के गर्नु पऱ्यो, रेकलेस बिजनेस एक्सपान्सन गर्नु पऱ्यो। रेकलेस बिजनेस एक्सपान्सन तपाईँले के अरे माइक्रो फाइनेन्सको तपाईँको मेम्बरसिप ग्रोथ, त्यसपछि तपाईँको डिस्बर्समेन्ट उसको ग्राफ हेर्नुभयो भने 14-15सम्म यस्तो यस्तो छ, त्यसै यस्तो भएर चाहिँ अनि यसो हुन्छ भनेपछि which is not usual होइन। त्यो तपाईँको चाहिँ के अरे अनयुजुअल ट्रेन्ड हामीहरू देख्न सक्छौँ, जसको चाहिँ के अरे ऊ चाहिँ के हो त यो इन्भेस्टर सेलेक्सनमा मिस्टेक भएको कारणले हो। त्यसको लागि हामीले चाहिँ एउटै सल्युसन म भन्दाखेरि के हुन्छ भने डिप्राइभ सेक्टर लेन्डिङलाई ग्रेजुअली एकैचोटि फेज आउट गर्दा अप्ठ्यारो पर्ला, ग्रेजुअली उहाँले भने जस्तै एउटा कुना अमाउन्टमा हेर्नुपर्ने भयो, अब पर्सेन्टेजमा भनौँ न। र त्यसपछि तपाईँको चाहिँ के अरे त्यो ग्रेजुअली अब हाम्रो संस्थाहरू पनि अलिकति आफूले चाहिँ जसले जसको डिपोजिट बेस राम्रो छ अहिले त्यसको पर्फर्मेन्स राम्रो देखाएको छ, उहाँहरूको डिपोजिट धेरै थियो, उहाँहरूको त्यति धेरै समस्या छैन, 14-15% डिभिडेन्ड अहिले पनि दिइरहनु भएको छ। जसको डिपोजिट बेस राम्रो छैन, कस्ट अफ फन्ड पनि धेरै भयो, जसले गर्दाखेरि तपाईँको चाहिँ के अरे डिभिडेन्ड दिनको लागि चाहिँ अहिले अब कतिले धेरै चाहिँ समस्या पर्ला जस्तो चाहिँ त्यहाँ देखिन्छ। त्यस कारण यो नै हो सर अहिले मैले देखेको प्राइभेट फन्ड एट्र्याक्ट गर्ने।
मैले अब अहिलेलाई फेरि रोकेँ सरलाई।
हस्, धन्यवाद।
यो यति राम्रो विज्ञहरू हाम्रो माझमा हुनुहुन्छ, राष्ट्र ब्याङ्कको सर पनि यहीँ हुनुहुन्छ, अरू म्याडमहरू देखिरहेको छु। वास्तवमा यहाँले यो धेरै पहिला नै उहाँसँग छलफल गरेर यो पोलिसी सिफ्ट हुनुपर्ने चाहिँ धेरै ढिलो भइसकेकै हो भन्ने बुझिन्छ। यो सेवा र मेवाको कुरा आयो, सेवा मात्रै गर्ने कि सेवासहित मेवा पनि खाने भन्ने कुरा आयो होइन। अब मेवा आयो भने खाने, नआयो भने नखाने कुरा सरले, डाक्टर साहबले भन्नुभयो। अब यो लघुवित्तमा तपाईँले भोगेका कुरा त अब ऋण नतिर्ने, भाखा नाग्ने प्रवृत्ति निकै बढाएको छ, यो हामीले लेखिरहेछौँ, बोलिरहेछौँ, देखिरहेछौँ। अब यो चाहिँ भएको चाहिँ मिसनबाट विचलन भएको कारणले हो कि यो ऋणको चाहिँ जुन भाखा नाग्ने यो सम्बन्ध चाहिँ के हो यसको? यो पोलिसीको कारणले हो? हामी चाहिँ नि अब पहिला पहिला त हुन्थ्यो रे नि ड्रेस लगाएर हाम्रो के सामूहिक गान के के हुने होइन, अनेक थियो नि त त्यो सबै कुराहरूबाट हामी डिभिएट भएर यो आएको र सेवाभन्दा मेवा धेरै ग्राफ सरले भन्नुभयो नि त्यतातिर गएको हो भन्ने एउटा प्रश्न। यसैसँग जोडिएको सँगैको प्रश्न के हो भने अब यो लघुवित्तलाई मिसनबाट चाहिँ विचलित हुनबाट रोक्न यो नियामक निकाय, सरकार, दाता, लघुवित्त सेवा प्रदायक र ग्राहक सदस्यहरूको भूमिका चाहिँ के हुन्छ, यो दुईटा सँगै।
मैले आफूले प्र्याक्टिकल फिल्डमा काम गरेको सन्दर्भमा अब साथीहरू कोही पनि रिसाउनु त्यो पटक्कै हुँदैन, किनभने मैले आफ्नो भोगेको कुराहरू राख्छु। एउटा त यो सिइओ लेभल अथवा अप्पर लेभलका कर्मचारीहरू फिल्डमा चाहिँ उपस्थिति धेरै कम र त्यहाँको जानकारी नै छैन। म आफू सिइओ हुँदाखेरि 50% टाइम म फिल्डमा हुन्थेँ र अनि त्यहाँबाट त्यहाँको इन्फर्मेसनहरू क्लाइन्टहरूले के भनिरहेछन्, त्यो स्टाफलाई चाहिँ के गरिरहेछ भन्ने कुराको इन्फर्मेसन, किनभने ठुलो कमर्सियल ब्याङ्क एबिसीको ठुल्ठुलो कर्जा हुन्छ, त्यो फाइल सिइओबाट आउँछ अनि त्यहाँबाट एप्रुभ गर्ने हुन्छ। तर हाम्रो भनेको त कर्जा लगानी हामी सिइओले अप्पर लेभलको कर्मचारीले गर्ने होइन, फिल्ड लेभलको स्टाफले, फिल्ड स्टाफले गर्छ। कर्जा एप्रुभ जम्मै उसले उठाउने, उसले लगानी गर्ने हो। जब अब हामीले जुन बोर्डमा बनाएको नीति नियमहरू त्यहाँ इम्प्लिमेन्ट भयो कि भएन भनेर थाहा पाउन त त्यही फिल्डमा गएर क्लाइन्टलाई सोध्नुपर्छ। अब त्यो क्लाइन्टसँगको सम्पर्क चाहिँ चटक्कै टुट्यो है, जानुभएको होला, मैले कोही पनि कति पनि जानुभएको छैन भन्न खोजेको होइन, तर मोस्ट अफ the म पनि सिइओ हुँदाखेरि म फिल्डमा जान्थेँ, अरू अरू संस्थामा पनि पस्थेँ म, पस्दाखेरि अनि सरहरू सोध्थेँ, त्यो पनि म सिइओ सरहरू भनेको 1-1.5 वर्ष 2 वर्ष अगाडि एकपटक चाहिँ आउनुभएको थियो म कहाँ भनेर भन्नुभएको थियो। त्यो एउटा मेजर हामीले सुधार्नुपर्ने कुरो चाहिँ मैले त्यो देखेँ, त्यो देखाएको छु एउटा। र अनि अर्को चाहिँ स्टाफ ट्रेनिङ जुन छ, स्टाफहरू टन्ती हायर गरिदिएको छ जम्मै, त्यसले लघुवित्त सम्बन्धी है, लघुवित्त सम्बन्धी त्यसले जानकारी इन्फर्मेसनहरू उनलाई केही पनि छैन। सोसियल बिजनेसको कुरा छोडौँ, अरू कुराकानीहरू ऋण लगानी नै कसरी गर्ने, टु सरले भन्नुभयो नि, यस्तो कुरै सुने छैन उनले। अब यस्तो कर्मचारीहरू फिल्डमा गए, फिल्डमा गएपछि त उनीहरूले चाहिँ नीति नियमअनुसार काम गर्ने कुरा, लघुवित्तको मर्मअनुसार काम गर्ने कुरा भएन। त्यस कारणले गर्दा त्यो एउटा चाहिँ मैले देखेको कमजोरी चाहिँ त्यहाँ देखाएको छु। अनि अर्को कुरो ऋण जुन अब अलिकति सरले कम्पिटिसनको कारणले धेरै लघुवित्त संस्थाहरूको कारणले गर्दाखेरि चाहिँ त्यो कर्जा चाहिँ बढी, अहिले सरले पनि इन्डिकेसन गर्नुभयो, कर्जाहरू चाहिँ अब अरू कर्जाको टार्गेट दिएको छ सेन्ट्रल अफिसबाट, कर्जा जसरी हुन्छ लगानी असुलीको कुरा देखा जाएको, कसै कसैले त असुली गर्ने कुरा तपाईँ छोड न, हामी केन्द्रबाट के गर्नुपर्छ गर्छौँ भनेर पनि यस्तो पनि कुरा सुनेँ मैले। अब हाम्रो मलाई लाग्छ एज अ प्र्याक्टिसनर त्यस्तो छैन, यस्तो खालको किसिमबाट त्यहाँ ऋण लगानी भयो र असुली है, त्यो असुलीको लागि चाहिँ कर्जा भनेको व्यक्तिले तिर्ने होइन, त्यसको व्यवसायले तिर्ने हो। किन ऋण लगानी गरिसकेपछि त्यसबाट जुन जुन आउँछ त्यसले तिर्ने हो, व्यक्ति चाहे गरिब होस् जो, यो हो प्रिन्सिपल लघुवित्तको। त्यो व्यक्तिले तिर्ने होइन कि त्यसलाई प्रोपर युटिलाइजेसन गरेर भैँसीलाई लियो भने भैँसीको दुध बेचेर तिर्ने हो। अब यो कुरो नै अलिकति जानकारी इन्फर्मेसनहरू भएन र त्यो जेको लागि उसले ऋण लिएको थियो त्यो चाहिँ त्यसमा जाँदै गएन, नगएको कारणले गर्दाखेरि पनि यो खालको समस्याहरू चाहिँ अहिले देखिएको हो।
मलाई एक एक लाइनमा मात्रै के भनिदिनु पऱ्यो भने यो डेभिएसन भएको कुरामा, यो एनोमालीमा सरकारले, दाताले, लघुवित्त सेवा प्रदायक त भन्नुभयो, सिइओ हाकिमहरू फिल्डमै नगएपछि थाहा हुँदैन बजार, र अरू सदस्यहरूले, अब यहाँ अरू विज्ञानी हुनुहुन्छ भनेपछि कसको भूमिका के हुनुपर्ने एक एक लाइनमा भनिदिनु पऱ्यो, अनि फेरि हामी धेरै टाइम छैन त्यही भएर।
हजुर, अब मैले अघि त मलाई लाग्छ नेपाल गभर्मेन्टकै अब यादवजीले भन्नुभएको थियो पोलिसी चाहिँ 2060 सालमा हो कि होइन, 64 सालमा पोलिसी फर्म गरेको है। त्यो पोलिसी इम्प्लिमेन्ट पनि भएन फेरि, त्यो पोलिसी बनाएर त्यही अनुसार इम्प्लिमेन्ट गरिदिने हो भने पनि त्यहाँ पनि छ अलिकति कुरा त, त्यो रिभ्यू गर्ने त कुरा छोडिदिउँ, त्यो चाहिँ के अरे इम्प्लिमेन्ट त्यही पनि इम्प्लिमेन्ट भएन। एउटा कुरो त्यो गभर्मेन्टको तर्फबाट हेर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट मैले अघि पनि राखेँ, राष्ट्र ब्याङ्कको पनि धेरै धेरै पुरानो छ। अब म त पुरानो सिइओ परेँ, मलाई लाग्छ दोस्रो नम्बरको नेपालको सिइओमा सायद म होला, दोस्रो लघुवित्तको सिइओमा। अब त्यो गर्दाखेरि पहिला राष्ट्र ब्याङ्कको पनि हामीले भनेपछि हामी गएर कुराकानी गर्थ्यौँ, यो पहिला जति पनि ऋण लगानी गर्न पाइन्थ्यो, पछि गएर हामीले यो त गरिबसँग काम गर्ने हो, ठुल्ठुलो कर्जा लगानी गर्न पाएपछि त ठुल्ठुलो मान्छे जान्छ।
सर, एक एक लाइनमा मलाई यो भूमिका, डिफ्रेन्ट भूमिका एक एक लाइनमा यसले यो गर्नु पर्यो, राष्ट्र ब्याङ्कले यो गर्नु पर्यो, सरकारले यो गरिदिनु पर्यो, लघुवित्तको एसोसिएसनले के गर्नु छ त्यो र अनि काम गर्ने त्यो एक एक लाइन, ओन्ली वान लाइन, नत्र म रोक्छु।
हो, हो, हस् हस्, म त्यसै भने हस्, एक एक लाइनमा। अब नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो हाम्रो रेगुलेसन जुन छ, रेगुलेसनमा आफूले सक्ने कुराहरू जस्तै चाहिँ अब सिआरआर मेन्टेन गर्ने भनेको छ होइन, अब डिभिडेन्ड त सेयर इस्यु गरिसकियो, अब फेरि एनजिओमा लानु त मिल्दैन होइन।
लास्ट नै
त्यसमा पनि नन प्रफिट मेकिङ इन्स्टिट्युसनको पनि छ प्रावधान, त्यो त एउटा ऊ पनि बनाउन सकिन्छ नि छुट्टै छुट्टै। अब अहिलेको जुन कम्पनी एक्टमा होइन, यो लघुवित्त सम्बन्धीको लागि एप्रोप्रिएट हुने खालको पोलिसी नै बनाउन सकिन्छ। त्यो चाहिँ त्यसमा गएर दर्ता हुने, पहिलाको दर्तालाई कायम गरेर छुट्टै त्यो, किनभने त्यो कारणले गर्दाखेरि पनि ऊ परेको छ। अब नेपाल राष्ट्र ब्याङ्क यो राष्ट्र ब्याङ्कले गर्नुपर्छ यो मलाई लाग्छ, किनभने अरूले यो बुझ्दैन, राष्ट्र ब्याङ्कको बुझ्ने, अब नेपाल गभर्मेन्टका त बुझेकै छैनन्। र अनि यो अब लघुवित्त संस्थाहरूको हकमा हामीले त्यो गरिबमा गरेको इन्भेस्टमेन्ट हो, त्यो चाहिँ खर्च होइन। अहिले त्यो क्लाइन्टलाई केही गरियो भने के गरिन्छ भने एक्सपेन्सेस हाम्रो यत्रो खर्च भयो भन्छ, त्यो होइन। तिनीहरूमा केही तालिम दिएको, तिनीहरूलाई वित्तीय साक्षरता दिएको भनेको इन्भेस्टमेन्ट हो, त्यसबाट रिटर्न पाइन्छ। यो कुरोको हाम्रो संस्था, लघुवित्त संस्थाहरूले पनि उ गर्नुपर्छ भने क्लाइन्ट लेभलमा पनि अब कर्जा लिएछ, पैसा तिरे छैन, लघुवित्त पीडित भनेर चाहिँ त्यो व्यक्ति पीडित हुन्छ। त्यो पीडित भनेको त मलाई लाग्छ लघुवित्त संस्था हो। अहिले उसले कर्जा लिए 7 10वटा 20वटा संस्थाबाट है, अनि उसैले पैसा तिरे छैन, ऊ लघुवित्त पीडित भनेर वार्ता गर्न आउँछ पैसा नतिर्ने। भनेपछि त्यो चाहिँ उसले जुन त्यो अहिले उ गरेका कुरा बुझ्यो होइन, हो, त्यो भएको हुनाले त्यसमा पनि एउटा चाहिँ सुधार चाहिँ हुनुपर्छ।
ठिक छ सर, कुरा बुझियो, म सरलाई रोकेँ, अब रोकेँ सरलाई मैले। धन्यवाद सर।
हस्,
अब म अन्तिम राउन्डमा छु। अन्तिम राउन्डपछि म एउटा राम्रो जोक सुनाउँछु, त्यस कारण चाहिँ त्यो धैर्य गरेर बस्नु होला। हाम्रो डाक्टर भरत सिंहजीसँग चाहिँ नि, थापाजीसँग चाहिँ यो लघुवित्तकामा चाहिँ यो ग्राहक संरक्षणको सिद्धान्त भन्ने पनि छ नि त, यो अघि सार्ने गरिन्छ, यो भने क्या हो, कसरी गर्ने यो विषयमा।
हजुर हजुर हजुर,
र अब फेरि सायद तपाईँ कहाँ आउन गाह्रो होला, केही छुटफुट छ भने पनि यही राउन्डमै सिद्ध्याउने गरी कुनै छुट्या कुरा सहित भनिदिनु होला।
हस् हस्। अब यो ग्राहक संरक्षण वास्तवमा यो वित्तीय क्षेत्रमा लघुवित्तमा मात्रै होइन, ब्याङ्किङदेखि लिएर सबैमा यो वित्तीय ग्राहक संरक्षण भनेर त्यो चाहिँ यसका सिद्धान्तहरू तपाईँको वर्ल्ड वाइड रूपमा लागू भएका छन्। अब यो लघुवित्तमा पनि वास्तवमा जब यो कमर्सियलाइजेसन सुरु भयो लघुवित्तमा 2007को हाराहारीमा, 2005देखि यतापट्टि, अब त्यति बेला के हो भने सरले भने जस्तै ग्राहकको पहिचान नगरिकन, उसको क्षमता पहिचान नगरिकन, सरले भने जस्तै जस्तो सप्लाई साइडलाई मात्रै फोकस गरेर होइन, एकदम लेन्डिङ भनौँ न पुस गर्न थालियो, पुस हुन थाल्यो होइन, लोन चाहिँ पुस हुन थाल्यो। यो भएपछि अब दुई तिनवटा कुराहरू, एउटा कमर्सियल क्यापिटल तपाईँको प्राइभेट क्यापिटल तपाईँको यसमा इन्जेक्ट भयो, अर्को त्यो फेरि लिस्टिङ भयो, नेप्सेमा लिस्टिङ भएपछि त अब इन्भेस्टरले खोजिहाल्छ नि इपिएस एमपिएस होइन, कति भयो सेयर, आज के भयो कस्तो भयो होइन, त्यो चाहिँ अब त्यो त सामान्य कुरा हो। अनि यो सबै कुराहरूले गर्दाखेरि चाहिँ के भयो भनेपछि अब ग्राहक चाहिँ यति सानो भयो कि त्यो लघुवित्तमा त्यो अट्नै सकेन कि लघुवित्तले जसले सेन्टरमा ग्राहक राख्नुपर्ने, ग्राहक त एक कुनामा छ अब। त्यसैले अब त्यो हुँदाखेरि त्यसको ग्राहक भनेको फेरि पढे लेखेको एकदम भनौँ न तपाईँको धनी सम्भ्रान्त अथवा कमर्सियल ब्याङ्कको ग्राहक जस्तो होइन, होइन, जो चाहिँ तपाईँको निमुखा, जसको तपाईँको सम्पत्ति छैन अनि धितो केही पनि छैन होइन, अनि त्यसपछि समाजमा चाहिँ एक्सक्लुडेड छ, खास गरेर एक्सक्लुडेड पिपुलहरू भनौँ न होइन, मार्जिनलाइज पिपुल, आदिवासी, दलित, जनजाति लगायतका कुराहरू जुन लगायत महिला लगायतका जुन के अरे वर्गहरू छ उनीहरूलाई फोकस गरेको हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो एक्सक्लुडेड पिपुलहरूलाई होइन त कसले बोलिदिने त त्यसको लागि भनेपछि वर्ल्ड वाइड रूपमा चाहिँ अब ग्राहक संरक्षण सिद्धान्तहरू लागू भयो। जस्तो स्मार्ट क्याम्पेनले एउटा ग्राहक, छवटा ग्राहक संरक्षणको सिद्धान्तहरू दिएको छ। अब यो अनुसार कस्तो भनेपछि ग्राहकलाई पहिचान गरेर ग्राहकको क्षमता अनुसार चाहिँ लेन्डिङ गर्नुपर्छ।
र अर्को कुरा, ग्राहकलाई ओभर इन्डेप्ट बनाउनु हुँदैन, ओभर बर्डन बनाउनु हुँदैन। उसले तिर्न सक्ने गरेर तिर्न सक्ने किसिमले चाहिँ लोन दिनुपर्छ, जबरजस्ती लोन दिनु हुँदैन। अर्को कुरा, कलेक्सन गर्दाखेरि होइन, हामीले जुन असुली गर्छौँ, असुली गर्दाखेरि चाहिँ जबरजस्ती एथिकल तरिकाले असुली गर्ने, उसको घरमा गएर सम्पत्ति जफत गर्ने होइन, जस्तो खसी नै काटेर तपाईँको असुल गरेको पनि थुप्रो उदाहरण छ, मैले पनि फिल्डमा गर्दाखेरि त्यस्तो देखाएको छु। उसको भनौँ न आफ्ना के अरे सम्पत्तिहरू बिक्री गरेर होइन, पसल छ भने पसलको सामानै बिक्री गरेर त्यस्तो खालको नगर्ने होइन। एब्युजिभ जुन तपाईँको यो रिकभरी सिस्टम छ, रिकभरी छ, गरिराखेको प्र्याक्टिस छ, त्यसलाई निरुत्साही गर्ने, त्यो बिल्कुल नगर्ने। अर्को कुरा हामीले यो पनि हेऱ्यौँ कि विगत 2-3 वर्ष पहिला चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लगभग 1.5 अर्ब रुपियाँ हाम्रो माइक्रो फाइनेन्स इन्स्टिट्युसनबाट यो चाहिँ तपाईँहरूले बढी के अरे सर्भिस चार्ज लिनुभयो भनेर होइन, त्यो चाहिँ असुल उपर गरेको भनौँ, त्यो फिर्ता गराएको देखिन्छ। त्यस कारण त्यो ट्रान्सपेरेन्ट प्राइसिङ होइन, जस्तो भन्ने अहिले भन्ने गरेको छ नि, लघुवित्तका ग्राहकहरू कहाँ गयो भने चाहिँ त्यो असन्तुष्ट ग्राहक कहाँ धेरै जसोले के भन्छ भनेपछि ए 20% 25% कति कति हो भनेर भन्छ होइन। अब यसमा दुइटै कुराहरू छ, जस्तो लघुवित्तले 15% नै लगाएको छ, यसमा कुनै शङ्कै छैन होइन, तैपनि पर्सेप्चुअल जुन इन्ट्रेस्ट रेट छ त्यो त धेरै हाई भयो होइन क्लाइन्टको। त्यसको लागि त अब क्लाइन्टको लिट्रेसी, ग्राहकको लिट्रेसी होइन, हजुर होइन, यी सबै
यसो गरौँ होला, अब हामी अहिले एकछिन नेटवर्किङमा नि कुरा गरौँला। बुँदागत मलाई अब आधा मिनटमा भनिदिनु होला।
हजुर यी सबै कुरा चाहिँ ग्राहक संरक्षणमा ग्राहकलाई सेन्टरमा राखेर ग्राहकलाई कुनै पनि कुराहरू गुमराहमा नराखिकन र एज ए ह्युमन बिइङ उसको डिग्निटीलाई रेस्पेक्ट गर्ने गरेर ट्रिट गर्नु र ओभर इन्डेप्टेडनेसबाट चाहिँ उसलाई बचाउनु र रिकभरी प्र्याक्टिस चाहिँ तपाईँको एकदम ससम्मानित रिकभरी प्र्याक्टिस गराउनु र एथिकल बिहेभियर गराउनु चाहिँ तपाईँको यो ग्राहक संरक्षण का सिद्धान्तहरूभित्र पर्छ भने अर्को कुरा ओभर इन्डेप्टेडनेसको कुरामा, अहिलेको ओभर इन्डेप्टेडनेसको कुरामा चाहिँ थुप्रो फ्याक्टरहरू छन् यसमा। मलाई के लाग्छ भनेपछि इमिडिएट सोल्युसन चाहिँ वास्तवमा जसरी पनि कर्जा तिराउनुपर्छ जस्तो लाग्छ होइन, इमिडिएट सोल्युसन, किनभने इन्टेन्सनली धेरै कर्जा तिरिराखेको छैन, यसलाई चाहिँ अब विभिन्न तरिकाले फोर्समै जानुपर्छ, जसरी पनि तिराउनुपर्छ। तर लङ टर्ममा चाहिँ तपाईँको जाने हो भने चाहिँ ग्राहक संरक्षणका सिद्धान्तहरू इफेक्टिभली इम्प्लिमेन्ट गरेर ग्राहकलाई सहज बनाउने गरेर उसको ओभरअल डेभलपमेन्ट सहित लघुवित्त र यो उसको पुरै इकोसिस्टमलाई चाहिँ सँगसँगै विकासतिर लानुपर्छ र त्यसले मात्रै हाम्रो समृद्धि पोसिबल छ।
हस् हस् डाक्टर थापा, एक्चुअली तपाईँहरूसँग हरेक तपाईँहरू जो विज्ञ हुनुहुन्छ तपाईँहरूसँग दिनभरि गफ गरे पनि धेरै सिकिने नपुग्ने कुरा छ होइन। अब अन्तिममा जानुभन्दा अगाडि यो कृषिको लगानीको कुरामा एउटा रिलेभेन्ट होला एक्जाम्पल। रिसेन्टली मलाई एउटा ठुलै कमर्सियल ब्याङ्कको चेयरम्यानले के भन्नुभएको थियो भने, मैले सोधेँ उहाँलाई, तपाईँ त खै त कृषि कृषि भन्नुहुन्छ, देखिँदैन तपाईँको डेटामा त, अनि कृषिको नाममा अरू कहाँ कहाँ गराए पनि कृषिमा लगेर जोडिदिएको छ भन्दाखेरि उहाँले के भन्नुभयो भने, मदनजी के गर्ने, कहिलेकाहीँ यसो फिल्डमा गयो, हामी जिन्स प्यान्ट लगाएर जान्छौँ, अब त्यहाँ ब्रान्च म्यानेजरहरू अथवा प्रदेशको म्यानेजर पनि बोलायो, पुरा सुट टाइमा गएको हुन्छ, अब उसलाई कुर्सी चाहियो बस्नलाई, अब म गएर आठामा बसेको छु चेयरम्यान होइन त्यो आलीमा, अब उसलाई चाहिँ त्यो छैन अप्ठ्यारो, अब त्यो ग्राहक कहाँबाट त्यहाँभित्र छिर्ने? त्यही भएर त अब लघुवित्तहरू छन्, सहकारी छन्, त्यो पनि पुगेको छैन। विराटनगरबाट अलिक भित्र छिर्नुहोस्, त्यहाँ कहीँ पनि छैन फाइनेन्सियल एक्सेस। यो अर्को पाटो छ, यसको यति धेरै कुराहरू छन्, यो हामीले छलफल गर्नुपर्ने। त्यही भएर अब यो अन्तिम राउन्डमा भए हुनाले यहाँको भयो। मैले अब डाक्टर नरहरि ढकालज्यूलाई नै केमा जान खोजेँ भने, यो अब लघुवित्त भनेको यो शोषणको नयाँ रूप हो भनेर पनि अब आयो। अब एक थरी चाहिँ नि तथाकथित भन्छु म चाहिँ, अब के हिन्दीमा परछाइँ भन्छ क्या अरे, परछाइँ भने छाया, भूतको छाया भनौँ न अहिलेलाई, हरू चाहिँ हल्लाखल्ला गरेर यो गरे। अब केही मान्छेहरूले मिडियाले पनि लेखे होला, बुझेर लेखेन। अब यसमा चाहिँ तपाईँको धारणा के हो, अब यो हो कि होइन? किनभने अब सिइओ यो सबै अघि आयो, नाफाको कुरा, टार्गेट पुग्नुपर्ने, सबै अब खसी काटेर खाने कुराहरू। अर्को कुरा, यो लघुवित्तको बचत तथा कर्जा दुवैमा प्रतिस्पर्धी ब्याज दिन सकिने उपाय केही छन् कि? तपाईँको यत्रो विज्ञता छ। अनि अर्को चाहिँ नि यो लघुवित्तहरू संस्थाहरूको ग्राहक संरक्षणको सिद्धान्त जुन अघि उहाँले पनि भन्नुभयो, यसमा व्यवस्था गरे भन्ने कुरा आइरहेछ होइन। भनेको यही विचलनकै भित्र पऱ्यो यो कुरा पनि। भनेपछि यसको यो कुरामा चाहिँ यो नियामक तथा लघुवित्त कर्मीहरूलाई पनि तपाईँ एउटा विज्ञको हिसाबले, पोलिसी मेकरको हिसाबले पहिला यो बनाउनेमा त तपाईँ हुनुहुन्थ्यो भन्नुभयो, यो हिसाबले र अहिले उठेका विषयमा छुटफुटसहित यो तिनवटा विषयलाई छोएर तर बुँदागत छोटो मिठो भन्नु।
हस्, फेरि पनि धन्यवाद। यो शोषणको कुरो गर्दा चाहिँ अब शोषण केलाई भन्ने भन्ने कुरा आउँछ कि अब तपाईँ हामीले चाहिँ तपाईँहरू त सायद मैले चाहिँ के अरे ब्याङ्क नेपालको फाइनेन्सियल मार्केट हेर्दाखेरि चाहिँ को एनालाइसिस गर्दाखेरि I was just 24। अब अहिले चाहिँ मैले काम गरेको कति वर्ष भन्दाखेरि चाहिँ 42 वर्ष भएको छ। तपाईँहरूमध्ये कतिजना त 42 वर्ष पुगेको हुनुहुन्छ होला होइन, तपाईँहरू त्यो बन्द गर्दा पनि हुन्छ। त्यति बेला इन्फर्मल मार्केट भयङ्कर थियो है, मनी लेन्डरले तपाईँको त्यो साहु महाजन, पन वर्क सप वर्कर यिनीहरूले चाहिँ थियो। र यो जसलाई तपाईँहरूले अलिकति जिनियरली टार्गेटिङ गर्नुभएको छ, जेन्युनली टार्गेटिङ गर्नुभएको छ भने उनीहरूको चाहिँ तपाईँले ऋण दिएन भने उसको नेक्स्ट बेस्ट अल्टरनेटिभ के हो त? उसको next best alternative money lender Sahu महाजनै हो। र त्यसले लगाउने ब्याज भनेको चाहिँ तपाईँहरूलाई थाहा छ, 36% त मिनिमम हो। 60% लगाउनेको दाँजोमा तपाईँले 15% अलिकति बढी चाहिँ के सेवा शुल्क लिएर अलि आफूलाई चाहिँ बचाउने कोसिस गर्नुभएको छ। त्यो चाहिँ मलाई पनि त्यति धेरै चित्त त परेन, तर यसो हिसाब किताब गर्दाखेरि त्यो चाहिँदो रहेछ। 15 इफेक्टिभली चाहिँ 16.5 जति हुन्छ सर। त्यो गर्दाखेरि चाहिँ यदि त्यहाँ तपाईँले उसको नेक्स्ट बेस्ट अल्टरनेटिभ के हो त भनेर हेर्नुभयो भने यो एक्सप्लोइटेसन हुँदै होइन। तर धेरै नबुझ्ने अथवा धेरै बुझ्ने मान्छेले भन्नुभयो, नबुझ्ने भन्दा पनि त्यो के भन्छन् भने म गाडी किन्ने लोन लिएँ भने मैले चाहिँ 8-9% पाउँछु, त्यही ऋण एउटा गरिब विपन्नले लियो भने 15-16% पर्छ। त्यस कारण यो चाहिँ के अरे उसलाई चाहिँ किन त्यत्रो धेरै ऋण भन्ने चाहिँ कुराहरू आउँछन्। त्यो गाडी ऋण लिनेले को फाइनेन्सियल स्ट्याटस के छ, उनले को तपाईँको चाहिँ क्यास फ्लो सिचुएसनहरू के छ, र गरिब जसलाई हामीले सर्भिस दिएका छौँ त्यसको मा हुने रिस्क, त्यसलाई हामीले डोर स्टेप सर्भिस दिँदाखेरि चाहिँ उसको सर्भिस डेलिभरी ट्रान्जेक्सन कस्ट भन्छ हामी, त्यो कति छ भनेर हिसाब गर्दाखेरि म चाहिँ यो एक्सप्लोइटेसन हो भन्ने पक्षमा छुइनँ। अब यसको लागि चाहिँ तपाईँलाई कतै अप्ठ्यारो परेको छ भने मलाई बोलाउनु भयो हुन्छ, मैले त्यसमा तपाईँहरूको पक्षबाट डिफेन्ड गर्न सक्छु कि कुनै हालतमा पनि एक्सप्लोइटेसन होइन। तर अब 15% ठिक हो कि बेठिक हो भन्नेमा मेरो अलिकति असन्तुष्टि छ। 15% पनि होइन, किन 13 होइन, किन त्यो 17 पुग्न सक्दैन, अथवा किन त्यो 11, अहिले त ब्याङ्कको अनलेन्डिङ रेट 6-7% भएको बेलामा किन 11मा आउन सक्दैन भन्ने चाहिँ मेरो फेरि अर्को प्रश्न। अब यसमा चाहिँ मैले के भन्छु सर भने नि, हामीले कम्पिटेटिभ इन्ट्रेस्ट रेट दिनको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ प्रोडक्टिभिटी हो, इफिसियन्सी हो, पोर्टफोलियो क्वालिटी हो, र चौथो भनेको कस्ट अफ क्यापिटल हो। मैले हेर्दाखेरि के देख्छु भने since we are operating in the same market होइन, तपाईँले लिने पनि त्यही ग्लोबल आइन ब्याङ्क हो, त्यही कृषि विकास ब्याङ्क हो, त्यही उसबाट हो, अर्को लिने पनि त्यही भएको हुनाले to me cost of fund should be equal. अलिअलि तपाईँको डेभिएसन होला, तपाईँले नेगोसिएसन गर्न सक्नु भएन भने तपाईँ अलिकति स्मार्ट रहेछ भने तपाईँले अलिकति सस्तोमा पाउनु होला, that's only the difference. र तपाईँलाई फरक पार्ने भनेको चाहिँ तपाईँले चाहिँ के अरे अब हामीहरू चाहिँ कस्तो भयो अहिले, हामीले पहिला के भन्थ्यौँ भने एउटा वान स्टाफ लोन अफिसर बराबर कम्तीमा 400 क्लाइन्ट हुनुपर्छ भन्थ्यो। अस्ति मैले हिसाब हेरेको 200 पनि छैन हामी, we are so unproductive. अब त्यसपछि इफिसियन्सीको कुरो गर्दाखेरि पनि हाम्रो लेन्डिङ कस्ट जुन छ नि, अब कताबाट हो के हो होइन, तपाईँको चाहिँ के अरे अब 4%मा त तपाईँ कसैले पनि चलाउन सक्दैन, 4%को मार्जिनमा तपाईँले चलाउन सक्नुहुन्छ, तपाईँलाई चाहिँ 6-7% लाग्छ। यदि त्यो 6-7%को कस्टलाई जति तपाईँले सस्तोमा क्वालिटी सर्भिस डेलिभर गर्न सक्नुभयो त्यति तपाईँले कम्पिटेटिभ इन्ट्रेस्ट दिने हो। र तेस्रो अति महत्त्वपूर्ण पक्ष भनेको चाहिँ रिकभरी रेट। तपाईँले रिकभरी रेट तपाईँले चाहिँ के अरे अन टाइम रिकभरी रेट गर्नुभयो, धेरैले तपाईँको 5% नै छापिरहनु भएको छ, म त तिन चक भइरहेको छु यो कतिको सत्य हो भनेर है, भन्नु हुँदैन सर यहीँ हुनुहुन्छ। अब यो कतिको सत्य हो। अब अर्को एउटा रोल तपाईँले के बिर्साउनु भयो भने यो हामी साना किसान ब्याङ्क कता कता हलेन्द्रजी, साना किसान विकास ब्याङ्क मरेको मरेको भन्छु मैले त्यसलाई, साना किसान विकास कार्यक्रम धन्न साना किसान विकास ब्याङ्क आएर अलिअलि कतै कतै टप टप टिपेर चाहिँ अलिअलि कामहरू गर्नुभएको छ। साना किसान विकास कार्यक्रम नेपालको पाइनरिङ माइक्रो फाइनेन्स इन्स्टिट्युसन प्रोग्राम भन्छौँ, त्यो मरेको। त्यति बेलाका तपाईँको चाहिँ सोसल मोबिलाइजरहरूले लोन तपाईँको चाहिँ के अरे के भन्छ त्यसलाई के अरे ग्रिनिङ गर्ने भनेको त त्यो चाहिँ तपाईँको के अरे पुनः संशोधन गर्ने, रिन्यू गर्ने, अर्को लोन थप्ने, अनि ब्याजलाई कोस्याज गर्ने, त्यो खालको चाहिँ तपाईँले के गर्नुभयो भने you are doing a big blunder mistake.
रिन्यू गर्ने त्यत्तिकै रिन्यू गर्ने भने ब्याज नि आएन, स्याज नि आएन।
यो तपाईँले चाहिँ के अरे अहिले भनेको उही तपाईँको ब्लड प्रेसर हाई छ, तपाईँको सुगर पनि बढी छ, तर डाक्टरलाई गरे भाइ मलाई चाहिँ त्यो यो दुइटै नलेख्दैन भनेर औषधि औषधि नखाने भनेको थियो है। यहाँभन्दा बढ्ता तपाईँहरू आँगर र अलङ्कार बुझ्ने मान्छेले यहाँभन्दा बढी के भन्नु, you are inviting a very highly serious disease.
अब रोकौँ sir.
अब आयो तेस्रो कुरो तपाईँको चाहिँ यो क्लाइन्ट प्रोटेक्सनको कुराहरू गर्दाखेरि चाहिँ अहिले पनि मैले भने क्लाइन्ट प्रोटेक्सन भनेको डिमान्ड साइड पर्सपेक्टिभ हो। छोटकरी भन्दाखेरि क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल पनि छ। तपाईँहरूमा त्यो I think निर्धनले चाहिँ तपाईँको स्मार्ट सर्टिफिकेसन थियो, अर्को तिन चारवटा संस्थाहरूले लिनुभएको छ, त्यो मध्ये एउटा सहकारी पनि छ जस्तो लाग्छ, डम्बर सरहरू को हुनुहुन्छ यहाँ। त्यसमा त्यो स्मार्ट क्याम्पेन त एउटा हो, त्यो क्याम्पेन लिएर पनि खासै तात्विक खासै फरक भएन नि, त्यो क्याम्पेनले सर्टिफिकेसन लिएर नि के हुँदो रहेछ भन्ने पनि अर्को प्रश्न चाहिँ आउँछ होइन। तैपनि हाम्रो त्यो सिएमएफबाट उहाँको इनिसिएसनमा त्यो कुराहरू भएको थियो। तर हामीले डिमान्ड साइड के अरे क्लाइन्ट प्रोटेक्सनको कुरा गर्दाखेरि चाहिँ ग्राहकलाई सुसूचित गराउने हो, फाइनेन्सियली लिटरेट बनाउने हो, बिजनेस एजुकेसन दिने हो। यो तिनवटा कुराहरू भयो भने ग्राहक सुरक्षित हुन्छ र उसले चाहिँ लोन, मैले लोन लिएपछि अब तपाईँ मैले अस्ति नै हेरेको, अब हाम्रो चाहिँ के अरे तपाईँले चाहिँ इजिली 10-15 लाख रुपियाँ लोन दिनुहुन्छ, 5 लाख लोनबाट राम्रो बिजनेस इस्ट्याब्लिस हुँदो रहेछ। अझै पनि 5 लाख ऋणबाट राम्रो बिजनेस इस्ट्याब्लिस हुँदो रहेछ। कृषिमा लगानी साँच्चीकै गर्ने हो भने त तपाईँको चाहिँ 2-3 लाखमा चाहिँ राम्रो चाहिँ 6-7 वटा बाख्रा पालेर चाहिँ मान्छेले व्यवसाय गर्न सक्छ। भनेपछि अब त्यसले गर्दाखेरि हामीले चाहिँ ग्राहकलाई चाहिँ मलाई लोन कति चाहिने हो, यति लोन मैले तिर्न सक्ने हो कि होइन, लिएर तिर्ने चाहिँ मलाई क्यास फ्लो कस्तो हुन्छ, मेरो आम्दानीको वायरहरू के के हुन्, यसबाट चाहिँ आउने नेट क्यास फ्लो के हो, त्यो कुरो चाहिँ हेर्नेतर्फ हामीले सुसूचित गराउनु नै अहिलेको हाम्रो चाहिँ श्रेय हुनुपर्छ र हाम्रो चाहिँ अहिले फोकस हुनुपर्छ। र दोस्रो कुरो हामीले चाहिँ सबभन्दा अब हामीले ध्यान दिँदाखेरि अब यति त योभन्दा अगाडि जे गरियो गरियो, लोन युटिलाइजेसन चेकमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ। लोन लिएर गएपछि त्यसले लोन सदुपयोग गरे कि गरेन, व्यवसाय गरे कि गरेन भन्ने कुरोमा चाहिँ हामीहरूले एकदमै ध्यान दिनुपर्छ। किनभने तपाईँले गरे भनेको सुन्नुहोस् है, तपाईँले गरे भनेको माइक्रो फाइनेन्स के अरे अन्टरप्रिनरसिप डेभलप गर्ने चाहिँ विभिन्न एप्रोचहरू छन्, त्यो मध्ये एउटा चाहिँ क्रेडिट लेड अन्टरप्रिनरसिप डेभलपमेन्ट। तपाईँले लोन दिने हो है, तपाईँले चाहिँ इन्टरप्रिनर इकोसिस्टमका सबै डाइमेन्सनहरू तपाईँले पुरा गर्न सक्छु, मैले दिनुपर्छ भनेर सोच्नुभयो भने त्यहाँ केही पनि हुँदैन। तर हाम्रो सोसल मोबिलाइजर अथवा लोन अफिसरले लोकल लेभलमा कोअर्डिनेसन चाहिँ गर्नुपर्छ। त्यहाँ तपाईँको इन्टरप्रिनरसिप डेभलपमेन्ट प्रोग्रामहरू धेरै छन् होइन, टोपे टोजे त्यो के भन्ने छ त्यो के अरे आइएलओको चाहिँ तपाईँको चाहिँ बिजनेस डेभलपमेन्टका मोडलहरू, तिनीहरूले ठाउँ ठाउँमा अब तपाईँको त्यो के अरे मेडपा मेडे भन्ने ठाउँ ठाउँमा चलिरहेका छन्। त्यहाँ गएर तपाईँले सोध्यो भने खै सर के गर्ने व्यवसाय गर्नु, लोनै पाएन भन्छ। तपाईँ कहाँ गयो भने त्यसरी 15 लाख लोन ल्याउँछ। हेर्नु है मान्छेको इमान्दारिता कति। अर्को कुरो सरले भनेकोमा चाहिँ एउटा कुरो चाहिँ म भनेर म अन्त्य गर्छु, कृषिको लोन तपाईँ गाउँमा जानुभयो भने सर लोन चाहिँ जहाँ जहाँ चाहिँ सम्भव छ अहिले लघुवित्तले सर्भिस दिएको छ, तर यो चाहिँ तपाईँहरूले चाहिँ एकदम एप्रिसिएट गर्नुपर्छ। सम्भव भएको ठाउँमा चाहिँ माइक्रो फाइनेन्स ग्राहकहरू अलिअलि उद्यमशीलताको पोटेन्सियल भएकोलाई लोनको एक्सेस भएको छ। तर मान्छेले चाहिँ तपाईँ हामी गएर चाहिँ सोद्धाखेरि उसले बुझ्ने चाहिँ फाइनेन्सियल एक्सेस के रहेछ भने यो कृषिको अनुदान छ नि, यो 5%को लोन यो पायो भने उसले कृषिको लोन पायो, त्यो लोन अनुदान पाएन भने उसले कृषिको लोन पाएन, सर कहाँ पाउने, हामी जस्तो मान्छेलाई कहाँ हो र, त्यो व्यापारीलाई हो भनेर उसले चाहिँ गाली गर्ने बाटो त्यो हो। त्यो चाहिँ अब तपाईँको कसरी चाहिँ यो एग्रिकल्चर अब अहिले त सब्सिडी पनि फेज आउट भएको जस्तो छ, तर पनि यो सब्सिडाइज प्रोग्रामहरू लघुवित्त थ्रु कसरी वास्तवमा दिनेहरू किसान त तिनीहरू हुन् नि। र फेरि तपाईँले त्यो कमर्सियल ब्याङ्कको तपाईँले भन्नुभयो नि, कमर्सियल ब्याङ्कको पनि मान्छेहरूले पनि मसँग अलिकति खुसी हुनुहुन्न। मैले के भन्छु भने तपाईँको मैले पोर्टफोलियोहरू एनालाइसिस गर्दाखेरि सबै तपाईँको 80% loan is going on post harvest finance. काठ उद्योगलाई पनि कृषिको लगानी, दाना उद्योग ठिकै छ त्यो त, त्यही पनि मकैसँग लिङ्केज भए भए, अथवा तपाईँको चाहिँ के अरे कुखुराको जुन स्लटर हाउस यस्ता यस्तामा चाहिँ लगानी भएको छ भने तपाईँको त्यो प्राइमरी प्रडक्सन जुन चाहिँ हाम्रो रिक्वायरमेन्ट हो त्यसमा गएको लोन चाहिँ 20% पनि छ। अनि त्यसपछि तपाईँले चाहिँ के अरे यो प्राइमेरी प्रडक्सनमा दिनुहोस् न भन्नु भन्दा खै हाम्रो त लोन लिनलाई चाहिँ 10-15 लाख रुपियाँ लोन लिनु चाहिन्छ, 10-15 लाख रुपियाँ कम्तीमा हो त्यो धेरै भने फेरि 10, 15, 20 लाख। हामी चाहिँ एउटा भिटा खोल्ने प्रोग्राम छ सर, त्यसमा ऋण लगानी गर्न सकेर हैरान भइसकेको छ।
सर अब रोकौँ सर, मलाई फेरि यहाँ
त्यसो भएर चाहिँ तपाईँको चाहिँ के अरे मैले के भनेर कन्क्लुड गर्छु भने यो सब्सिडाइज प्रोग्रामको चाहिँ जुन ग्रासरुटमा जाने र प्रडक्सनमा जाने चाहिँ प्रोग्रामको लागि चाहिँ लघुवित्तलाई एउटा भेहिकलको रूपमा युज गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। हस् हजुर, धन्यवाद।
धेरै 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 धन्यवाद डाक्टर साहब। यहाँ मलाई अघि नै लभ लेटर आइसकेको छ, त्यही भएर गाली खानुभन्दा पहिले अब सरको समय उहाँले खाइदिनु भयो, त्यसमा मेरो कुनै दोष छैन है। त्यही भएर खालि एउटा एक मिनटमा मात्रै यो लघुवित्त व्यवसाय अब जुन अघि कुरा उठ्यो नि एनोम्यालीको कुरामा, यो सञ्चालकहरूका लागि पनि भयङ्कर राम्रो आम्दानीको स्रोत भएको भनेर भनिन्छ अहिले है।
अब नाफामुखी हुनाले अब त्यो लघुवित्तको मिसन र उद्देश्यमा पनि फरक परेको हो भनिन्छ। अब तपाईँ सञ्चालनमा यत्रो वर्षदेखि हुनुहुन्छ भनेपछि मैले उहाँ ल एउटा छोटो सरको।
मैले चाहिँ अहिले भनेको फेरि रङ मेसेज नजाओस् होइन। मैले चाहिँ तपाईँको के अरे सोसल इन्भेस्टरको पैसा ल्याऊ लगानी गर भन्दाखेरि चाहिँ तपाईँ फाइनेन्सियली सस्टेनेबल नहौ चाहिँ भन्नु खोजेको होइन है। फाइनेन्सियली तपाईँ सस्टेनेबल हुनुपर्छ है, तर तपाईँले चाहिँ के अरे प्रफिट सके बाँड्नु, के अरे डिभिडेन्ड सके बाँड्नुहोस्, नसके नबाँड्नुहोस्, तर रिजर्भ चाहिँ क्रिएट गर्नुहोस्, बलियो हुनुहोस्। त्यो मेरो मेसेज तपाईँले चाहिँ ए तपाईँको के अरे बाँड्दैन बाट भन्यो भनेर भन्नु त्यो होइन है।
हस् हस्, धन्यवाद।
त्यो चाहिँ के अरे मैले अहिले चाहिँ मलाई त्यो लाग्यो हुनाले यहाँ चाहिँ अहिले मैले झलक्क सम्झाए भएर सरलाई चिज डिस्टर्ब गरेँ है। यो मेसेज फेरि कहिले कहिले टक्कै एउटा सब्जेक्ट पिक गराएर चाहिँ हैरान हुन्छ।
त्यही अब यो अघिदेखि उठेको विषय, खास गरी जुन आरोप छ नि लघुवित्त कम्पनीहरूलाई यो नाफामुखी भयो, मिसनबाट बाहिर गयो, कर्मचारीहरूको दुर्व्यवहार भयो, फिल्डमा गएर सरले नै भन्नुभयो, यो लगायत विभिन्न विषय छन् नि। अब यो विषयमा यो त्यसले गर्दाखेरि मिसन र उद्देश्यमा चाहिँ डेभिएट भयो, हानि भयो भन्ने छ। तपाईँ भोगेको हिसाबले, कामै गरिरहेको हिसाबले तपाईँको भनाइ के हो र अहिले उठेका कुराहरूमा कुनै छुटेका छन् भने त्यो सहित तपाईँलाई पहिलो प्रश्नको 1 मिनट, अर्कोको 2 मिनट, 2 मिनटमा तपाईँले सिद्ध्याउनु भयो भने अनि हामी सिद्ध्याउँछौँ कार्यक्रम।
धन्यवाद सर। अब म एज अ प्र्याक्टिसनरको हिसाबले भन्दाखेरि यो देशमा केही गरिब र विपन्नले केही पाएको छ भने त्यो लघुवित्तबाट पाएको छ। म यदि ठोकुवा साथ भन्न सक्छु है। अहिले त अझ लोकल गभर्मेन्ट आयो, योभन्दा अगाडि त लोकल गभर्मेन्ट पनि थिएन, कुनै पनि थिएन। त्यो बेलामा कस्ता कस्ता समस्याहरू यो लघुवित्त संस्थामा आउँथ्यो भने अहिले मैले सानो एउटा उदाहरण दिइसकेँ। थुप्रै समस्याहरू अब उता के भन्छ कुन ठाउँमा गएर के स्वीकृति दिनुपर्छ, के गर्नुपर्छ, यी यावत कुराहरू सबै लघुवित्त संस्थाले गर्दै आएका थिए। र यो जसले गरेको छ त्यो संस्था राम्रो पनि छ अहिले पनि, यसरी जुन गरिरहेको छ। त्यस कारणले गर्दा मैले साथीहरूलाई के भन्न खोजेको भने त्यो क्लाइन्ट इन the long टर्ममा हेर्दाखेरि एबिसी छ नि, यो यसले सहरी एरियामा र मिडल क्लासलाई यसले सर्भिस प्रोभाइड गर्छ इन the long रनमा। हामीले गर्ने भनेको त्यो डिप्राइभ पिपुललाई हो है। त्यो डिप्राइभ पिपुललाई पैसा मात्रै दिएर हुँदैन, उनीहरूलाई अन्य सुझावदेखि लिएर गएर वित्तीय साक्षरतादेखि लिएर गएर सुत्केरी हुँदाखेरिको चाहिँ कुखुराको भाले दिनुपर्ने हो कि कोही गर्न नसक्नेले त्योदेखि लिएर गएर यावत कुराहरू सबै यो लघुवित्तले गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्लाइन्टलाई जब चित्त बुझाएर, धेरै पनि चाहिँदैन क्लाइन्ट, मैले देखेको एउटा क्लाइन्टको सम्पूर्ण आवश्यकताहरू एउटा संस्थाले पुरा गरिदियो भने 3-4 लाख एउटा क्लाइन्टलाई हामीले प्रोभाइड गर्न सक्यौँ भने 1 लाख सदस्य भयो भने 1 लाख इन्टु अब हामीले 5 लाख गरेर गर्नुहोस् त, पोर्टफोलियो मजासँग हुन्छ, प्रोफिटेबिलिटी राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो लघुवित्तले यो मलाई लाग्छ गरिबलाई हेर्नेमा लघुवित्त बाहेक अर्को संस्थाहरू छैन। र अनि यसमा मलाई अलिकति थप्न मन लागेको के छ भने मैले आफूले वित्तीय साक्षरता, मेरो एउटा गाडी भेहिकल पनि छ छिमेक लघुवित्तको, त्यो भेहिकलमा के अरे 365 दिने त्यो फिल्डमा हुन्छ, गाडीमै राखेरै हामीले चाहिँ वित्तीय साक्षरता पनि दिन सक्छौँ। र अनि त्यसपछि गएर अनि 3जना 4जना कर्मचारीहरू त्यो यही वित्तीय साक्षरतामै उनीहरू जान्छन्। जाँदाखेरि के छ भन्दाखेरि चाहिँ अब साथीहरूलाई अलिकति मैले सेयरिङ गर्न खोजेको, पहिला विकली थियो मिटिङ, अहिले मन्थली छ। उनीहरूसँग हामीहरू कन्ट्याक्टमा हुनुपर्छ। यस्ता कार्यक्रमहरू गर्ने थालेपछि उनीहरूसँग कन्ट्याक्टमा हुन्छौँ, कुन भाग्न लागेको छ, कुनले चाहिँ पैसा तिर्न खोजिरहेको थिएन, कसले फट्याइ गरिरहेको छ, यी यावत कुराहरू सम्पूर्ण उसँग कन्ट्याक्टमा जाँदाखेरि र उसले समस्याहरू भन्न पाउँछ, भन्छ यसले चाहिँ यस्तो गर्न लाग्यो है भनेर स्टाफहरू भेटियो भने त्यो भन्छ। त्यस कारणले गर्दाखेरि फिल्डमा जाने कुराहरूमा है अलिकति वृद्धि गरेर वित्तीय साक्षरता यो सम्बन्धी उसमा चाहिँ र अनि ट्रेनिङ है, ट्रेनिङ पनि एउटा एकदमै जरुरी चाहिँ क्लाइन्टहरूको लागि। कुनै व्यवसाय गर्छु भन्छ अनि यसमा नाफा हुन्छ अरे भन्छ, नलेज केही पनि छैन, सकेँ मैले।
अब सध्याउँ।
त्यस कारणले गर्दा हामीले त एउटा छिमेक एकाडेमी भन्ने पनि मैले सबै साथीहरूलाई हेल्प हुन्छ भनेर मैले भनिदिएको, छिमेक एकाडेमी भनेर हामीले स्थापना गरेका थियौँ है। त्यो एकाडेमीमा होल लघुवित्त संस्थाका क्लाइन्टहरूलाई
पनि अरूलाई पनि।
सर मैले रोकेँ है सर, दुईवटा लभ लेटर आइसक्यो।
मैले रोक्नु सक्यो मेरो। अनि यो क्लाइन्टहरूलाई किनभने यो इन्फर्मेसनहरू हेल्प हुन्छ भनेर त्यो क्लाइन्टहरूलाई ट्रेनिङ दिनलाई मात्रै हो, त्यो प्रफिट कमाउने भनेर उद्देश्यले होइन। 4-5 हजार रुपियाँ एउटा क्लाइन्टलाई भयो भने पछि त फ्रीमा दिने हाम्रो योजना छ। अहिलेलाई चाहिँ हामीले 2-4 हजार 4-5 हजार छ, त्यसलाई चाहिँ हामीले 4-5 दिनको तालिम दिने गरेर यो पनि गरौँ भनेर मैले टुङ्ग्याएँ सर।
हस् सर, धन्यवाद सर। सर धन्यवाद सर, धन्यवाद सर, धन्यवाद। यो छलफलबाट मैले बुझेको कुरा त भन्नै पर्छ, त्यो चाहिँ के भने सरकारवालाहरूले र नियामकले के गर्नुहुन्छ भन्ने कुरा हो कि। अब अन्तिममा त जाने घाटै हो, खाने के भने जस्तो हो, भातै हो भने अन्तिममा गर्ने त्यही हो। अब यो छलफलको सार भनेको दुईवटा हो। एउटा हामी यो झन् झन् सिद्धिँदै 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 जाने, अर्को झन् सशक्त भएर झन् प्रभावकारी भएर जुन मूल उद्देश्य हो त्यसमा काम गर्ने भन्ने हो। अब सरकार, लघुवित्त कर्मी, एनजिओ, नियामक, सबै सरोकारवालाहरू हामी जो जो यहाँ हलमा र हाम्रो भोलि यो टेलिभिजन मार्फत लाखौँ दर्शकहरूले जुन यो हेर्नुहुन्छ प्रिन्टमा, अनलाइनमा, उहाँहरूले पनि गम्भीर भएर केही यो आज उठेका र भोलि थप कुराहरूसहित केही गर्नुहुनेछ भन्ने आशा छ। त्योभन्दा अगाडि एउटा लास्टमा जोक भन्छु भनेको थिएँ, छोटो छ। के छ भने ब्रह्माले जब संसारको सृष्टि गर्नुभयो तब इन्द्र पनि सँगै हुनुहुन्थ्यो। इन्द्रलाई बिल्कुल चित्त बुझेन अरे। उहाँले के भने के चाहिने नचाहिने संसार बनाएको, कहीँ यो ओबड खाबड, कहीँ मरुभूमि छ, कहीँ एउटा नेपाल जस्तो देश छ, संसारमा राम्रो जति कुरा सबै त्यही दिनुभएको छ, यो के नचाहिने गरे, किन अन्याय गरे भन्दाखेरि ए तिमी इन्द्र के अरे मूर्ख छौ, तिमी बुझेको छैन, मैले ब्यालेन्स गरेको छु। त्यहाँ यस्ता काम नलाग्ने चाहिने नेताहरू पठाएको छु, तिनीहरूले केही गर्न दिँदैनन्। नियामक पनि त्यस्तै हो, कुरा गर्छन्, ठुल्ठुलोमा हिँड्छन्, ए भन्छन्, कता हिँड्छन्, विदेश जान्छन्, स्वदेश जान्छन्। ए लघुवित्तवालाले टाई साई लाएर होइन अब नाफा कति ग्राफ कति भन्नेमा जान्छन्। अब कर्मचारी पनि त्यस्तै त्यस्तै हुन्, आज छ भोलि छैन, विदेश हो कि स्वदेश हो। अब यो सबै भद्रगोल छ, पत्रकार नै बुझेको छैन, केही केही होलान् मदन लम्साल जस्ता, बाँकी बुझेको छैन। त्यस कारण चाहिँ त्यहीँ केही गरेर खाँदैनन्, त्यस कारण चिन्ता नगरेर मैले ब्यालेन्स गरेको छु भन्नुभएको छ। तर मलाई आज यो तपाईँहरूको उपस्थिति देखेर यो गम्भीर यस्तो सघन छलफल, यति यति यत्रो विज्ञ सरहरू, यत्रो चाहिँ तपाईँहरूको राष्ट्र ब्याङ्कदेखि सबै तपाईँहरूको यो देखिसकेपछि चाहिँ इन्द्र चाहिँ गलतै रहेछ है। र ब्रह्मा चाहिँ पहिला इन्द्र गलत थिए, अहिले चाहिँ ब्रह्माजी गलत छन्। ब्यालेन्स त गरेका थिए, तर अहिले अर्को हिसाबले के ब्यालेन्स गरेका छन् भने यति गम्भीर व्यक्तित्वहरू, यति गहन, अहिले त झन् नयाँ संस्था पनि खोल्नुभयो भनेपछि केही न केही हुनेवाला छ। म नेपालमा 34 वर्षदेखि आर्थिक पत्रकारिता गरे हिसाबले म तपाईँलाई के बाचा गर्छु भने तपाईँहरूसँग हामी सँगै छौँ। तपाईँहरूको मिसनमा एज अ मिडिया हामीले के गर्नुपर्छ हामी तयार छौँ। समय शाश्वत छ, समय शाश्वत छ, समय आउँछ समय जान्छ। समय शाश्वत छ, समय आउँछ समय जान्छ। समयलाई असमयमै चिनौँ, समय समयमै चिनौँ, समय असमयमा काम आउँछ भन्दै यो मलाई यो भूमिका र यो आज बृहत छलफलका लागि, कार्यक्रमको लागि विशेष धन्यवाद। नमस्कार।